सम्पूर्ण मेरो भ्युवर्सलाई नमस्कार र ज्ञानजीको भ्युवर्सलाई पनि नमस्कार। आज औपचारिक त मेरो घरमै इच्छा लाग्यो मलाई मेरो भान्जा रबिनले चाहिँ हेटौँडा फोन गरेको थियो, ज्ञानेन्द्र साईजी अनि अर्को मेरो चेला पनि भाइ पनि होइन। दाइ त्यहाँ फोन गरिसकेपछि हामी पनि देशै बचाउने मिसनमा उहाँ पनि हिँडिरहेको भएर चाहिँ मैले ल welcome छिटो आउनु भने है बाबु, जसक्छ छिटो आउनु भनेको किन म फेरि मेरो मिटिङ एउटा छ त्यहाँ इम्पोर्टेन्ट आफ्नो फिल्म व्यवसाय पनि त गर्नु पऱ्यो नि, जे होला हल नचले पनि बनाइरहेको छु, त्यो भएर पहिला मेरो घरमा स्वागत छ है ज्ञानजी।
हस्, धन्यवाद, धन्यवाद दाजु है।
एकदम यो लागिरहेको छ। मैले त्यो भने अब भलाकुसारी यस्तै हो होइन।
व्यक्तित्व हुनुहुन्छ राजेन्द्र खड्की। मैले रियल लाइफमा आज भेटेँ। म चाहिँ रियल लाइफमा चाहिँ डर लाग्थ्यो उहाँलाई देखेर, होइन, यस्तो पनि मान्छे नेपालमा छ र भन्ने हुन्थ्यो। उहाँले नेपाली चलचित्र क्षेत्रमा गरेको योगदानलाई नेपालको अर्थतन्त्र, विदेशी चलचित्र जसरी नेपालमा तपाईँको चलिरहेका थिए त्यो अवस्थामा पनि उहाँहरूले एउटा सङ्घर्ष गरेर विदेशी चलचित्रलाई नेपालबाट प्रतिस्पर्धन गर्नु भनेको अर्थतन्त्रको उदय गर्नु हो। सिर्फ मनोरञ्जन मात्र होइन है चलचित्र। चलचित्र चाहिँ अर्थतन्त्रको सबभन्दा ठुलो एउटा पाटो पनि हो। आज बलिउड र अन्य कुनै हलिउड चलचित्रले त्यो देशको टोटल जिडिपीको करिब करिब 10 देखि 12% जिडिपी चाहिँ तपाईँको चलचित्र क्षेत्रबाट कमाइ अन्य देशबाट गरिरहेको अवस्थामा नेपालबाट पनि ठुल्ठुला चलचित्रहरू विदेशी चलचित्रहरू लाएर खरबौँ अरबौँ रुपैयाँ नेपालबाट बाहिर जानबाट उहाँहरूले रोक्नु भएको छ। यो चाहिँ राष्ट्रका लागि सबैको कदमको विषय हो।
यस त्यसको लागि एकदम तपाईँलाई एकदम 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 पहिला तपाईँलाई म thank you, तपाईँले स्मरण गराइदिएँ।
म उहाँलाई धन्यवाद भन्न चाहन्छु यसका लागि।
हामीले वान टाइममा नेपाली दर्शकको माया जितेर नेपालीले पनि नेपाली फिल्म हेर्नुपर्छ भनेर इन्डियन फिल्म त्यो बेला शाहरुख खानको, सलमान खानको, ऋतिक रोशनको फिल्म पनि यहाँ शाहरुख खानको फिल्म चल्यो। अहिले त किन्छन्, अहिले त फेरि त्यही आएपछि हाम्रो पिरियडमा चाहिँ यहाँ नचलेपछि कसले किन्ने त होइन।
हो
नेपाली फिल्मभन्दा पनि कम मूल्य दिएर देखाउनु पऱ्यो भन्ने स्थिति बनाएको थियो त्यो बेला चाहिँ। त्यसको लागि सम्पूर्ण मेरो नेपाली दर्शकहरूलाई पनि धन्यवाद र ज्ञानजीलाई यो पुरानो चिज याद गराइदियो। अब त देशै कोल्टो फेरिसक्यो है, तपाईँलाई पनि धन्यवाद। एकदम तपाईँ अलिकति दूरदर्शी रहेछ नेपाली चलचित्रप्रति भन्ने मैले विचार गरेँ। यो यस्तो धेरै इन्टरभ्यू हो, यस्तो क्वेसनहरू गरेको थिएन मलाई चाहिँ। त्यो टाइममा साँच्चै हो, हामीले हिन्दी फिल्म नै नचल्ने बनाइदिएको थियो एकपल्ट। किन हाम्रो भाषा, हाम्रो मौलिक, हाम्रो रहनसहन, कथा पनि गाउँघरका यही अहिले जे भोगिरहेछ त्यो चिज नहोस् भनेर हामीले धेरै पस्केको। सुनिल थापा हामी त भिलेनै खेल्थ्यौँ भनौँ न, निरसा दाई होइन, सबै भिलेन खेलेर हिरो राई समालजी, कहिले चाहिँ शिव दाई होइन ले मर्डर गरेर यसो गर्नु हुँदैन भनेर सुखद खोजेको देश चाहिँ सुखद भएको छैन है।
हो यो कुरा चाहिँ कस्तो रहन्छ भने चलचित्र क्षेत्र भनेको व्यवसाय मात्र नभएर देशको संस्कृतिलाई बचाउने सबभन्दा ठुलो जरिया हो।
हजुर,
हामीले आज पनि नेपाली चलचित्र माइतीघर हेरेर ओहो नेपालको त्यतिखेरको परिवेश यस्तो रहेछ भन्ने कुरा महसुस गर्छौँ र अहिले चाहिँ हामी दुःखदमा छौँ। कारण किनभने जसरी देशको अर्थतन्त्र बलियो भयो भने कलाकार बलियो हुने हो र फिल्मी क्षेत्र पनि बलियो हुने हो, जनता बलियो हुन्छ।
जनतै बलियो हुन्छ नि,
जस्तै उदाहरणको लागि कहिलेकाहीँ अचम्म लाग्छ, नेपालमा राय समाल दाई हुनुहुन्छ, भारतमा अमिताभ बच्चन, दुईटाको स्टारडम हेर्ने हो भने करिब करिब एउटै एउटै हो, तर अर्थतन्त्रका र इकोनोमिक्सका हिसाबले हेर्दा आकाश जमिनको फरक छ।
फरक छ, फरक।
यो चाहिँ किन भयो भने हामीले हाम्रो देशको अर्थतन्त्रलाई बचाउन सकेनौँ। आज हामीभन्दा साना देशका कोरियाका सुपरस्टारहरू, फिल्मीका मोडलहरू अरबौँ रुपैयाँमा तपाईँको अनुमोदन हुन्छन्, तर हाम्रो देश कोरियाभन्दा पनि ठुलो छ, तर अर्थतन्त्र कमजोर भएको हुनाले यसले गर्दाखेरि हाम्रो कला क्षेत्रमा असर पर्छ। अर्थतन्त्र कमजोर भयो भने शैक्षिक क्षेत्रमा पर्छ, स्वास्थ्य क्षेत्रमा पर्छ, यो हरेक क्षेत्रमा पर्छ। राजाहरूको गर्ने काम राजनीतिक भन्छ क्या। राजनीतिक यस्तो चिज हो कि मुलुक बनाउने पनि राजनीतिकले हो, मुलुक ध्वंस पार्ने पनि राजनीतिकले हो। यसले सबै कुरामा असर पारेको हुन्छ। अब यही सिलसिलामा चाहिँ अब पछिल्लो पटक राजेन्द्र दाईका विभिन्न उहाँले खेलेको भूमिका, उहाँले चलचित्र खेलेर सिर्फ जीवन मात्र धानेको होइन कि मुलुकको एउटा सिङ्गो अर्थव्यवस्थालाई पनि धानेको हो, देशको इकोनोमीलाई पनि धान्नुभयो।
त्यसमा होइन, म मात्र होइन, इन्टायर फिल्म इन्डस्ट्री छ।
हो हो
राई समालले पनि अब हामी त 20औँ वर्षमा उहाँको टाउको राखेर द्वन्द्व राजेन्द्र खड्की भन्ने बित्तिकै मान्छेले पहिल्यै प्रड्युसर सेभ हुन्थ्यो त्यो बेला चाहिँ।
हो
अब एकचोटि यसरी प्रवेश गरौँ न त, दुवैजनाले एकअर्काको बारेमा भलाकुसारी गर्नुभयो, उहाँले तपाईँको फिल्म गर्नुभयो, यति यति गर्नु पनि
हजुर
अब आएर मैले अहिले बोलिरहेको र उहाँले गरिरहेको नेपाल रहे नेपाल रहन्छ है।
भाषा हो।
तपाईँहरूको थिम मिलिरहेछ के। अब तपाईँ कलाकारिताको
त्यस कारण त मैले आज न त भने सरी है हाम्रो दिप बाबुलाई अस्ति चाहिँ हाम्रो गोविन्द दाईसँग इन्टरभ्यू गरौँ भनेको थियो, त्यो गोविन्द दाईले पनि चाहना गरेको रहेछ। मैले होइन नगर्ने भाइ भनेर भने कि मैले लगभग लगभग भइसक्यो, 2 महिना 3 महिना भइसक्यो नि त होइन। अब यो अभियन्ता अब अहिले चाहिँ के छ भने अब हाम्रो देश सिटिन सिटिन लागिसक्यो, के हामीलाई ह्यान्डओभर गरिदिनु पऱ्यो अरूलाई, यिनीहरू यो अहिलेको नेताहरूबाट त हुँदैन। अब
त्यही भएर तपाईँले कलाकारिताको क्षेत्रबाट देशको लागि जुन योगदान पुर्याउनु भएको छ, ज्ञानेन्द्रजीले विभिन्न अभियान चलाएर अर्थतन्त्रको अलि बढी कुरा गर्नुहुन्छ, देशको समग्र जहाँ जहाँ राजनीति दूषित भएको छ, जहाँ जहाँ भ्रष्टाचार मौलाएको छ त्यहाँ ज्ञानेन्द्र शाही उभिया छ भन्ने कुरा उहाँले देशव्यापी उहाँको भ्रमणबाट पनि त्यो सन्देश दिनुभएको छ।
उहाँले त राई समालजीको रोल खेलिरहेको छ रिक्स लिएर, साँच्चै भनेको सेलोट बाबु।
रियल हिरो हुनुभएको छ होइन? तर
किन भन्दाखेरि म पनि बोलेँ, म पनि ड्याङड्याङ्गै बोल्ने हो होइन।
हस्, धन्यवाद।
उहाँको आफ्नो स्टाइल छ, मेरो आफ्नो स्टाइल छ होइन। यसै चाहिँ करप्सन भन्ने, करप्सन कसले बनायो त? टपबाट बनायो।
हो,
मैले त सबभन्दा ठुलो त ज्ञान राजालाई नै मैले गाली दिन्छु कि मैले उहाँको गलत हो है, शैली भाषा सबै भाषामा भनेको चाहिँ ज्ञान सरकारकै गलत हो।
हो,
उहाँले 2 वर्षमा जुन ह्यान्डल गरेको थियो त्यो बेला राम्रो गर्नुपर्ने भन्यो नि, राजा राम्रो भएर कार्यकर्ता राम्रो भएन, उसलाई दिने बुद्धिजीवीहरू राम्रो भएन भने आज देख्यो नि त हामीले।
हालत
अहिले यही सेम यिनीहरूको अहिले त भन्, अब त मलाई के लागिरहेको छ, माइन्ड नगर्नु होला, एमाले र माओवादी होइन, अब चाहिँ यिनीहरू सबै सिद्धिन्छ। अब यसको म इक्जाम्पल दिन्छु है। नेवारहरू पहिला थियो, 3 दाजुभाइ मिलेको, तिनटै सहर यहाँ मिलिरहेको थियो, दाजुभाइ फुटाफुट भइसकेपछि शाहवंश सुरु भयो होइन, शाहकाल सुरु भयो।
हो,
कहाँ थियो त्यो शाहकाल? हेर्नुहोस् त, म खस किन गएको भन्दाखेरि नेपाली भाषाको उत्पत्ति भनेर गएको है होइन, एकदम सेलोट मैले गरेँ, ओहो नेपाली भाषा सुरु भएको भनेर गरेँ।
जो मेरो गाउँ पर्छ। हस्,
अब उहाँको पनि स्टेप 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 एउटा त चेन्जिङ आउँछ नि त। राणाकाल भयो, 100 वर्ष चला, आफै काटा मार भयो, सिद्धियो होइन। पञ्चायतकाल आयो होइन। अब यो बिचमा त आएको थियो नि त, किन म पनि पोलिटिक्समा यो चाहिँ अझ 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 भन्दाखेरि इतिहासको विद्यार्थी भएकोले म मेरो इन्ट्रेस्टिङ भएकोले चाहिँ म त्यो हिस्ट्रीहरू पढेको भएर एकपल्ट चाहिँ हाम्रो बिपी बाले पनि गर्नु खोजेको, तर उहाँलाई राजा हटाउनु खोजेको थिएन। उहाँलाई क्र्याप झ्याप पारेर फेरि पञ्चायत व्यवस्था, पञ्चायती व्यवस्था पनि राम्रै थियो है। 103 हामीले पढेर आएको हो, पञ्चायती पद्धति पढेर आएको हो। त्यहाँ पनि करप्सन कस्तो थियो नि, यस्तो करप्सन थिएन कि। अब करप्सनै करप्सन करप्सन, अब त हानाहान भयो कि।
एउटा
अब मैले त के लाग्छ, ब्राह्मणहरू सिद्धिन्छ अब, राणा सक्यो, नेवार सक्यो होइन, शाह सक्यो हो, अब ब्राह्मण सकिन्छ यो
पालो। अब एउटा कुरो कथा दाजुले एउटा कुरो सिरियस कुरो उठाउनु भयो।
त्यो
यस्तो अचम्मको देशमा छौँ हामी। मैले आज बिहान केही सांसदहरूसँग छलफल गरेँ, मलाई बडा अचम्मको लाग्यो कि एक दुईवटा संविधानको एउटा पार्ट, एउटा कानुन पढेँ मैले, सही नसक्नुभयो दाजु। न्यायाधीशको सम्पत्ति चेक गर्न नपाइने रे, जति भ्रष्टाचार गरे पनि है। त्यो न्यायाधीश हुँदाखेरि त ल सुरक्षाका हिसाबले चेक गर्न पाइएन, त्यो आफ्नो कुरा छ है। भ्रष्टाचार कसरी गर्ने भनेर सिकाइरहेछन् कि न्यायाधीशहरूले। त्यो न्यायाधीश भूतपूर्व न्यायाधीश भयो, ऊ न्यायाधीशबाट रिटायर भएर घर बसे पनि उसको सम्पत्ति चेक गर्न नपाइने भनेपछि न्यायालयमा जाऊ लुट कमाऊ भनेपछि यी सांसदहरूले त्यो आँखामा पट्टी बाँधेर कसरी त्यो संसदमा थप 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 हानेर त्यो कानुन पारित गर्यो होला?
सबै। मैले औँठा छाप होइन, मैले के देखेको छु भने तपाईँ सिंहदरबार छिर्नु भएको छ है कतिपल्ट, म त धेरैपल्ट किन मेरो प्रोजेक्टले गर्दाखेरि रामनारायण बिराजीसँग त हामीले अब हेटौँडा पनि सँगै मेरो केस पनि लडेको भएर मेरो होल स्टोर थाहा भएपछि गएको।
अचम्म भइसक्यो कि।
जम्मै सांसदहरू चाहिँ कोही चमेना गृहमा, कोही बाटोमा, कोही चाहिँ गाडीमा, आफ्नो गाडी भएको गाडीमा। अनि मैले भने कि जिज्ञासा भयो नि त, सांसद भनेको त एउटा जिल्लाबाट जनताले मनोनित गराएको मान्छे हो नि त। मैले चाहिँ के भन्यो भने रामनजी उहाँहरूको अफिस कहाँ छ यार? अफिसै देख्दैन। धेरैपल्ट गयो त, मेरो त केन्द्र मन्त्रीहरूसँग चाहिँ भेटघाट थियो, यो थियो। म संसदीय सचिवालयको सभापति भएकोले राजेन्द्र मलाई एउटा टेबल एउटा मेच यो थियो, यिनीहरूसँग मेच सेच छैन भनेपछि त्यहाँ खतम भएन भने त्यो अब त्यो अर्को त बाँकी त सबै
होइन, मैले तपाईँहरूको कुरा सुन्दाखेरि अथवा आम दर्शकले यो कुरा सुन्दा तपाईँहरूको चिन्ता भनेको देश र जनताको लागि, राष्ट्रको लागि छ, दुवैजनाको मिलिरहेको छ।
हो
अब दुवैजना भेट्नु भएको छ नि आज, तपाईँ पर्दामा एउटा रिलमा खेल्दै आउनु भएको, उहाँ रियलमा काम गर्दै आउनु भएको, रिल मात्रै होइन तपाईँ रियलमा पनि देखिन थाल्नु भएको। अब ज्ञानेन्द्र शाहीलाई भेट्नुपर्छ, भेट हुनुपर्छ भन्ने तपाईँलाई कसरी आयो र ज्ञानेन्द्र शाहीले राजेन्द्र खड्की भेट्ने कहाँबाट आयो?
होइन
म यो उहाँलाई सोध्नु, तपाईँलाई चाहिँ म पहिला यहाँबाट सुरु गरेँ कि
होइन। मलाई चाहिँ के भने उहाँको त्यो हेरेँ अहिले सबैजना दाइको पनि भिजन राम्रो छ। मैले के देखेँ भने यस्ता यस्ता युवाहरू जो देशको माया गर्ने, अनि म जस्तै भनौँ, अब म त युवा नभए अब साथी भएको के को युवा हुन्छ, उहाँहरू युवै हो। अहिले चाहिँ देशको माया गर्ने, नेपाल रहे नेपाली चाहिँ रहन्छ, नेपालको राष्ट्रियता चाहिँ मा फोकस गरेर हिँड्ने। सबैजना दाइको मिसन पनि त्यही छ। मैले सोचेँ कि किन म त्यो फिल्डमा नगए पनि ज्ञानजीको चाहिँ राम्रो भए पनि तालमेल भयो भने एउटा देश हाँक्ने म त आउँछ आउँछ नि होइन, म त आउने, म त आइरहेको छु त अहिले। खालि मैले के भने अहिले पनि घचघचाएको छ नेताहरूलाई, त्यो हिसाबले पनि एउटा फेरि हेटौँडाको मेरो भाइ भइहाल्यो, उसको पनि अहिले एकदम पुरै नेपाल रह्यो नेपाल रहन्छ होइन त बाउ, त्यही हो नि त हाम्रो।
तपाईँ पनि ज्ञानेन्द्रजीकै अभियानमै हुनुहुन्छ।
हाम्रो नेपाल हामी नेपाल, ज्ञानेन्द्र हाम्रो नेपाल हामी नेपालको म एक वर्ष प्रमुख अभियन्ता भएँ। त्यसपछि अहिले म केन्द्रीय सदस्य छु। जिल्लाभरि अभियान र सङ्गठन भन्ने चाहिँ कलाकारिता हो।
हिस्ट्री त तपाईँको कलाकारिता नै हो त, उहाँकै चेलो हो।
म खेलाडी हो, उहाँको चेला हो।
यस
सुरुमा त म भूमिगत खेलाडी हो, उहाँको खेलाडी हो। उहाँले लुकाएर खेलाउनु हुन्थ्यो होइन।
हामी भूमिगत हुन्थ्यो त्यो बेला, भूमिगतै सिकाउँथेँ मैले।
अनि बिचमा हामीलाई छोडेर उहाँले कलाकारिता तिर लाग्नुभयो, सफल पनि हुनुभयो, देशको एउटा ट्रेडमार्क हुनुभयो। तर हामी सम्पूर्ण मकवानपुर युवा जगत चाहिँ हामी पीडित छौँ। किन भन्दाखेरि उहाँ राष्ट्रको लागि त केही then छ, उहाँको नाम छ, तर मकवानपुर जिल्लामा उहाँ नभएको भएर हामी खेलकुद क्षेत्र र कला क्षेत्रमा त हामी एउटा टुहुरो जस्तो एउटा त्यो एउटा घरविहीन एउटा हुन्छ नि, एउटा अभिभावकविहीन महसुस भइरहेको छ हामीलाई।
होइन भने होइन, यहाँ एउटा अर्को छ नि त फेरि अलिक पुरा सानो घर परिवार कुरा आयो नि, त्यो मकवानपुर के भन्ने एउटा छ नि त, अरुणले चलायो के त होइन, त्यो गुरुङ के अरुण गुरुङ हो के गुरुङ भाइ छ नि त, आयो।
अरुण सुमाती
अब आफ्नो अब भने नि मैले त हेटौँडालाई त हेटौँडाकोमा चाहिँ एम्बुलेन्स किन होइन गेमको लागि त यसो नि, अब योभन्दा अगाडि त माओवादीकै थियो नि त, जगत प्रसाद विश्वकर्माजी त्यो बेला आएको ढ्याक्क आएको भए त म गएर सिधा गरिदिनु पऱ्यो भनिन्थ्यो।
अहिले थुप्रै करातेहरू आएको छ दाइ, थुप्रै करातेहरू।
अब जस्तो तपाईँले ज्ञानेन्द्रजीलाई किन भेट्नुभयो भन्ने कुरा त तपाईँले भनिहाल्नुभयो, ज्ञानेन्द्रजीको अभियान मन पर्यो, उहाँले गरिरहनु भएको कुरा मन पर्यो, तपाईँलाई भेट्न मन लाग्यो।
यस्तै युवाहरू सबै अब
अब ज्ञानेन्द्रजीलाई राजेन्द्र खड्की त पर्दामा देख्नु भएको तपाईँले, उहाँको चाहिँ अघि सुरुवातमै भन्नुभयो उहाँलाई देख्दै डर लाग्थ्यो, भेट्नै डर लाग्ने जस्तो पात्र उहाँको चरित्रले। आज चाहिँ केले भेटौँ भेटौँ जस्तो लाग्यो तर उहाँको घरसम्म आइपुग्यो?
होइन, एउटा कुरो, राजेन्द्र खड्की उहाँ भनेको नेपाली चलचित्र क्षेत्रलाई जोगाएर यहाँसम्म राख्ने र देशको संस्कृति, धर्म संस्कृति र अर्थतन्त्रलाई पनि जोगाउने एउटा व्यक्ति हुनुहुन्छ। यति लामो समयसम्म टिक्न सक्ने नेपालका धेरै कम कलाकार हुन्छन्, त्यो मध्ये एउटा हुनुहुन्छ। एउटा लेजेन्ड हो एक हिसाबले भने, कला क्षेत्रको लेजेन्ड भन्छु अहिले। उहाँप्रति हामीले सम्मान गरेर पुगेका छैन। कारण किनभने कलाकारहरू भनेको राष्ट्रको सम्पत्ति हो। सबैले गहना गहना भन्छन्, तर सम्पत्ति किन हो भने कलाकारिताबाट नै हाम्रो मुलुकको समाजको सिर्जना हुन्छ।
भन्ने मात्रै हो, भन्ने मात्रै हो।
र अनि त्यो सिर्जना आजसम्म उहाँले बचाइराख्नु भएको छ। र उहाँलाई यो फिल्म सिल्म भन्दा पनि मलाई सबभन्दा बढी कुरा लागेको के भने, म त अलि इकोनोमीको विद्यार्थी भएको हुनाले अर्थतन्त्रलाई जोगाइदिनु भयो। भारतीय विदेशी फिल्महरू नेपालका हलबाट करोडौँ रुपियाँ विदेश लगिरहँदाखेरि नेपालमा त पैसा त विदेश जान्छ। धेरै कम साथीहरूलाई थाहा पनि हुनसक्छ यो, जति विदेशी फिल्महरू हलमा चल्छन् त्यति पैसा विदेश जान्छ। तर त्यो कुरालाई उहाँले रोक्नुभयो कि उहाँ लगायत उहाँको टिम छ जो, त्यो एउटा टिमले पुरै रोक्यो।
हाम्रो त्यो बेलाको हाम्रो सबै
रोकेर आज नेपाली चलचित्र बोर्ड, चलचित्र सेवा, विभिन्न ठुल्ठुला कलाकारहरू पनि जन्माउने एउटा उहाँले हो,
हाम्रै पिरियडमा ल्याएको हो त्यो। राजासँग गएर होइन, हामी गएर भेटेर अझ स्पेसली बसु दिदी रोएर राजाको अगाडि एक हाम्रो चाहिँ बित्नु भएको राजा चाहिँ वीरेन्द्र राजाले कहाँ गएर रोएर हामीलाई केही पाएन भने दुनियाँ गरेर यसरी ल्याएको हो।
उहाँहरूले त्यो त्यो
पहिला त सोभियत हिसाब थियो सञ्चार मन्त्रालय, अहिले पनि स्वायत्त त भएकै छैन, अहिले यसपालि भयो भन्थ्यो के हुनु र।
हो त्यो गरिसकेपछि मलाई चाहिँ के लाग्यो भने उहाँलाई एकपटक मेरो जीवनकालमा भेट्नै पर्छ। मैले कलाकारमध्ये करिब करिब को सायद पहिलो व्यक्ति होला हजुर भेटाएमा, सायद पहिलो।
उहाँबाट थालनी हो कि तपाईँको फेरि यसैमा फिलिस्टप हुने भयो?
होइन होइन होइन, यस्तो क्या कस्तो भने कलाकारहरू चाहिँ अब धेरै कुराकानी आइराखेका हुन्छ। मलाई पनि, मैले आजसम्म राजेश दाईलाई पनि भेटेको छैन, म भेट्ने प्रयासमा छु। समय र यताउति भयो राजेश दाईलाई, उहाँलाई चाहिँ मैले आज समय जसरी पनि हुन्छ भेट्नुपर्छ भन्ने मान्यता लाग्यो। पहिलो व्यक्ति नै हो ल मैले फेस टु फेस कलाकार भेटेको। दीपक राजगिरी दाईसँग मेरो चाहिँ जुममा चाहिँ अब मिटिङ र इन्टरभ्यूमा हुन्थ्यो। उहाँले चाहिँ मेरो कथामा आधारित एउटा उही बनाएँ भनेर मलाई कम्प्लेन गरे भनेर एउटा त्यो फिल्म पनि भन्नुभएको थियो। अनि त्यसपछि हरिवंश दाईसँग मेरो भेट भएको छैन। मदन कृष्ण दाईसँग चाहिँ हाम्रो त्यो सडक पिच नभएपछि, अब दाई पनि मेरो छिमेकी हुनुहुन्छ, उता हाम्रै क्षेत्रमा बस्नुहुन्छ, सडक पिच गर्नु भएन। शारदा प्रसाद अधिकारीले र प्रचण्डको ठेक्कामा सडक पिचै भएन। त्यहाँ राजेन्द्र खड्की स्टाइलै चाहियो क्या त्यहाँ पनि, किन दबङ्गै चाहियो क्या, किनभने त्यो दबङ नगर्दै भए आज त्यो बाटो बन्दैन थियो।
डबल एक्सन दबङ।
7 वर्षदेखि बाटो बन्द थियो। त्यहाँ मदन कृष्ण दाईलाई हामीले इन्भाइट गऱ्यौँ, उहाँ पनि त्यहीँ छिमेकी, त्यही बाटोमा। मदन कृष्ण दाई देशको सबभन्दा एउटा ठुलो गहना मान्छु म। त्यो एउटा राष्ट्रको एउटा सम्पत्ति, प्रत्येक दिन त्यो बिरामी पनि हुनुहुन्छ, त्यो धुलो सडक क्या कच्चा कुचुक परेको तपाईँहरू पनि जानुभएको छ। त्यो बर्खा आयो भने यहाँसम्म पानी आउने, अनि हिउँद लाग्यो भने धुलो उडेर अगाडि मान्छे नचिनिने त्यस्तो सडकमा दाजु भनेपछि त्यस्तो कलाकारलाई पनि रात दिन बिरामी मान्छे, त्यो पनि देशलाई यत्रो सेवा गरेको मान्छेले त्यस्तो धुलो खाइरहनु पर्ने पीडा भएपछि दाइलाई मैले एक दिन हाम्रो साथीहरूलाई पठाएँ, दाइ एकछिन हामी सडकमा उभियौँ, उहाँ दाइ आउनुभयो, हामी सँगै उभियौँ, सँगै चुनौती दियौँ र बाटो एक महिना नलाग्दै पिच भएर त्यो आज बाटो चिल्लो पिच भएको छ। जनताको सबभन्दा ठुलो शक्ति भने त्यही
हो त।
अब नि जस्तो उहाँको चेला त तपाईँको सँगै अभियानमा हुनुहुँदो रहेछ सुन्दर साई, उहाँ कलाकारिता पनि हुनुहुन्छ तपाईँको अभियानमा।
हो।
कि आजको तपाईँको यो दाउ कतै राजेन्द्र खड्कीले नै हाम्रो नेपाल हामी नेपाली अभियानमा समेटौँ, सम्मिलित गरौँ भन्ने भित्री मकसद त्यो पो हो कि ज्ञानेन्द्र साई?
होइन होइन, दाजुलाई अभियानमा आउनै पर्दैन, दाजु स्वयं आफैमा अभियान हो, व्यक्ति नै अभियान हो है। किनभने दाजुलाई अभियानमा हिँड्नुपर्छ भन्ने मलाई लाग्दैन, किनकि एउटा कुरो के छ भने
होइन होइन, हाते माल गर्नुपर्छ। किन तपाईँले सुन्नु न, हामीले तपाईँलाई जुन स्टेप रङ ल्यायो भए म तपाईँलाई यहाँ म सरी भन्थेँ है, म भ्याउँदैन भन्थेँ।
हो नि त दाजु,
एक त सुन्नु, आफ्नै भए पनि वे उसले पनि चुज गर्यो भने भोलि मैले रङ वे चुज गरेँ भने बाबा यसो भेट्नु पऱ्यो, भोलि उहाँ पनि ठुलो ठाउँमा त पुग्छ एक दिन, सबै बराबरै हो। मलाई क्रस गर्छ नि त। मैले उहाँको पनि हेरेँ, यो बाबुले बोलेको हेटौँडामा गरेको पनि हेरेँ। म मेरो सोचाइ पनि नेपाल रहे नेपाली रहन्छ त, राष्ट्रियता नभए कहाँ जान्छ त होइन? खानासम्म खाइसक्यो पुग्यो भनिरहेको छ त, अब मान्ने मानेन भने त अब लखर्नु पर्ने स्थिति छैन त भने।
हो
मैले साँच्चै भोट माग्दाखेरि प्रचण्ड दाई पछाडि थियो, केपी ओली दाई र प्रचण्ड दाई भनेको शिव दाई र भुवन दाई हो भनेर भनेको थिएँ मैले। उहाँहरू भएको फिल्म हिट, उहाँहरू दुइटा चाहिँ मिलेको देश हिट हुन्छ भनेर मागेको थिएँ। 3 दिन 2.5 वर्ष चलेको पनि थियो। हामीहरू जस्तो अब त्यो तपाईँ जस्तो हामी जस्तो मान्छे भएन भने त यो देश त अझ ध्वस्त हुन्छ होइन?
होइन मुलुकमा
तर तपाईँ ज्ञानेन्द्रजीको अभियानमा साँच्चीकै जसरी तपाईँको चेला लागिरहनु भएको छ नि, त्यही तरिकाले तपाईँ पनि लाग्ने सम्भावना कति देख्नुहुन्छ? किनभने
मेरो त आफ्नै हामी सबैभन्दा हामीहरू त यो देशमै लाग्ने प्लानिङ गरिरहेको छ हामी।
मेरो
तपाईँले त्यसमा ज्ञानेन्द्रजीलाई लैजाने कि तपाईँ ज्ञानेन्द्रजीकोमा आउने त?
त्यो म त उहाँसँग अब सर्वेन दाईसँग भिजन मिल्नु पऱ्यो। भिजन मिले त आज उहाँले गराएको भिजन मैले गराएको भिजन आफ्नो आफ्नो साइडमा आउनु पऱ्यो नि त।
होइन, मिल्ने त देखियो नि त, जस्तो चिन्ता उहाँलाई जे छ राजेन्द्र खड्कीले त्यही छ, सुन्दर साईले त्यही छ।
मलाई पनि चिन्ता, अहिले पनि म नेताहरूलाई सचेत गराइरहेको छु। बाँकी त 2 वर्ष र 3 वर्षमा त अब सिद्धियो त, त्योभन्दा अगाडि नै देश सकिने भइसक्यो त
तर अलिकति अप्ठ्यारो के पऱ्यो भने उहाँ राजनीतिक कर्मीहरूले, राजनीतिक दलहरूले जहाँ जहाँ गल्ती गर्छन् त्यहाँ त्यहाँ प्रश्न उठाउँदै त्यसको विरुद्ध भण्डाफोर गर्दै हिँड्नु भएको छ ज्ञानेन्द्र साई।
होइन?
त्यति बेला प्रचण्ड होस्, केपी होस्, शेरबहादुर होस्, उहाँले तिनीहरूको उछिटो काटेको हामीले सुनिरहेको छौँ।
म पनि होइन, मेरो पनि मेरो फोकस भनेको टाउकी टाउकी नै हो।
तर तपाईँ अलिकति राजनीतिसँग जोडिनु भएको छ नि त ज्ञान के अरे राजेनजी,
मेरो फोकस भनेको महाडन हो, सिधै कुरा भनिदिन्छु। महाडनहरू पनि पछि त जान्छ नि त, शेर बुढो भएपछि त मर्छ नि एक दिन, ओह्रालो त लाग्छ नि त। मेरो टार्गेट उहाँहरूलाई हो।
तर तपाईँले त प्रचण्डलाई नेता माने हो नि त,
यस्तो होइन, अहिले पनि मान्छे सुधार्न सकिन्न, सुध्रेन भने सिद्धिहाल्यो नि। अहिले रुखमा पुऱ्याइदियो, फेरि स्टेप आउँछ मान्छेको, सचेत भएर फेरि राम्रो गरेर देश राम्रो भयो भने ज्ञानजी तपाईँ माने कि नमाने?
मान्ने
उहाँले सबै चिज गरिदियो भने माने कि तपाईँ माने कि नमाने उमेशजी?
मान्ने
हा होइन, यसो नि ठक्कर खाएर त मान्छे बन्छ नि हो, ठक्कर खान त
तर विश्वास छैन नि त। तपाईँलाई विश्वास छ प्रचण्ड रुकुम पुगेर फेरि प्रचण्ड जनताको घरमा पुगेर
एकपल्ट होइन, होइन होइन, एकछिन म तपाईँलाई भन्छु, प्रचण्ड पठ पढेछ तपाईँले?
उहाँले बिर्सिसक्नुभयो प्रचण्ड पद, आफै प्रचण्डले बिर्सिनुभयो।
सुन्नु न, प्रचण्ड पठ भनेको दुरुस्त माओसेतुम हो। आज चाइना कहाँ पुग्यो? हामी कहाँ नेता भन्दा पनि चाहिँ जनतै कार्यकर्ता धेरै भयो कि। अहिले कस्तो गरिरहेछ अब देखेन, अब सबैलाई भात खुवाउनु दिएछ, पैसा दिएछ, आइहाल्छ उनीहरूलाई। अब त्यसलाई जनता भन्ने कि कार्यकर्ता भन्ने?
होइन, एउटा
मेरो हिसाबमा चाहिँ सबै कार्यकर्ता धेरै भयो है। पहिला चाहिँ के थियो भने राजनेताहरू अलग्गै थियो, जनता अलग्गै थियो। जम्मै कार्यकर्ता बनाइसकेपछि तपाईँ बोल्ने तपाईँलाई पनि कार्यकर्ता बन्ने, उहाँ बोल्ने उहाँ बोल्ने सब बनाएपछि त अनि कसले विरोध गर्ने?
होइन, मैले सोध्न खोजेँ एउटा प्रश्न राजेन्द्र खड्कीलाई, तपाईँ राजनीतिभन्दा अलिकति माथि उठेर अभियानमा संलग्न हुन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने प्रश्न हो क्या।
होइन, म मेरो स्टाइलले गर्छु, म मेरो स्टाइलमा जान्छु।
बस उहाँ ठिक छ।
उहाँले किन सबै पिलर पिलर मिलेर घर बन्छ नि, एउटा पिलरलाई समातेर मात्रै घर बन्दैन नि त, जराको पनि त धेरै रुट छ नि, जान्छ नि त, छरिन्छ नि।
तपाईँलाई कस्तो लाग्यो उहाँको विचार चाहिँ कस्तो?
होइन, उहाँको विचार मलाई उत्तम लाग्यो। उहाँले एउटा कुरा भन्नु, मान्छे सुध्रियो भने किन नस्वीकार गर्ने भन्नुभयो, यो कुरा राम्रो कुरा है,
भोलि राजा आएर सुध्रा, राजा पनि आएर ल म दुई छाक खुवाउँछु है, यो गर्छु भन्यो भने मान्नुपर्छ नि राजालाई, भने मान्नु परेन भने नि।
मान्नुपर्छ। र मेन कुरा चाहिँ के छ भने
गर्नु भन्नु पऱ्यो कि मुखले कोही पनि नबोल्ने, खालि एउटा उखान टुक्कामा हानिरहेछ, एउटा एकातिर अब गइरहेछ, हामीले यस्तो भयो भने त त्यसै हुन्छ।
संसार मेरो चाहिँ भनाइ के हो भनेपछि वास्तवमा रुरल एरियामा जसरी पहिला एउटा जनयुद्ध भयो, त्यो युद्धले सिर्फ विचारको मात्र स्थापित नगराएर धेरै विनाश पनि गर्यो, विचार पनि गर्यो, केही सफल भयो, केही असफल भयो, सबै कुरा राम्रा सबै कुरा नराम्रा पनि होइनन्, राम्रोभित्र नराम्रोभित्र राम्रो पनि भए। तर जुन स्टारडमका साथ
अब यो देशमा तपाईँ म कुरो काट्ने, यो देशमा राम्रै हुँदैन ल, तपाईँलाई म एउटै पोइन्ट भनिदिन्छु, सुरुमै चोर खाने चोरहरूको सङ्गत भइसकेपछि अब तपाईँले मान्ने हो क्या, मैले चोरेर खाएको थिएँ, तपाईँ आइसकेपछि तपाईँले खाँदैन।
हो, समस्या त्यो हो।
या अहिले सबभन्दा ठुलो जल्लो बल्लो समस्या के छ भने जति पनि नेताहरू छ नि स्टार्टदेखि पञ्चायतकालदेखि कुरा गरौँ न, जम्मै खाएको भएर अनि बोल्न सक्दैन नि। अहिले एमसिसी कारण किन भइरहेको छ त? जम्मैले खाइसक्यो त यार,
एमसिसीको लागि हामी जस्ता नागरिक अभियन्ताहरूले आवाज उठाउनु पर्ने भयो।
आइसक्यो। हिजो अब मैले आज सुने झरिसक्यो।
अमेरिकाको एयरफोर्स त आएर बस्यो नि त, हामी बेखबर छौँ,
आज अमेरिकाको एयरफोर्स अनि एउटा
अब अति म अस्ति पनि होइन, मैले अस्ति एउटा इन्टरभ्यू दिएको थिएँ, या ज्ञानजी तपाईँले पनि गरेर, तपाईँ पनि म मरे मरोस् भन्ने लागेको छ, मलाई थाहा छ कि किन भन्दाखेरि कुनै जानलाई होला तपाईँको फिडब्याकमा तपाईँ आफ्नो सम्पत्ति होला, यो होला, म पनि मेरो मलाई कसैले पैसा पनि दिएको छैन, म आफ्नै हिसाबले रुखो सुखो जसरी मेन्टेन गरिरहेको छु। मैले के भन्छु भने हामी मरेर लाभ नै केही फाइदा नदेखिने जस्तो भइसक्यो। अब त हामी विद्रोह गर्नुपर्ने स्थिति आइसक्यो कि। तपाईँले पनि विद्रोह गरेर आयो हो त्यो, मैले पनि विद्रोहै गरेर आयो हो
हो नि, हो नि दाजु, हो। अनि एउटा क्या दाजुलाई एउटा कुरा उठाउनु भयो नि, कति राम्रो कुरा।
होइन।
अमेरिकाको एयरफोर्स नेपालको एयरपोर्टमा ल्यान्डिङ छ है, सरकार त बेखबर हो, ठिक छ ल, मैले यी त दलालहरू हुन्, तर यो मिडिया भन्ने कहाँ छ के?
बेखबर छ।
हो
यो खुब म पत्रकार हुँ भन्छन्, खुब पत्रकारिता सिकाउँछन्, खुब ठुलो ठुलो मिडिया हाउस भनेर करोडौँका गाडी चढेर हिँडेका छन्, ती कहाँ छन्?
चुनावमा व्यस्त थियो नि त ज्ञानेन्द्रजी, भर्खर चुनाव।
चुनावमा व्यस्तको कुरा होइन, यो मुलुकलाई नै बेचिसके पनि यिनीहरू लेख्दैनन्।
त्यस्तो चुनावले कहाँ
किनकि नेपालको एउटा मिडिया एउटा जगत छ, एउटा मिडिया भन्ने जगत छ, एउटा सबै मिडिया होइन, एउटा तहको मिडिया छ जो दलाली बाहेक केही पनि गर्दैन। म त दलाल मिडिया भन्छु तिनीहरूलाई। खै कहाँ छन् त? बेखबर छैनन्?
पार्टीका मुखपत्र बनेका छन्।
ल भन्नुहोस् न, कहाँ छन् त?
हो त नि।
ल राजेन्द्रले अहिले भन्नुभयो, आज हिजो मैले भीम उपाध्यायजीको स्ट्याटस पनि हेरेर, मैले पनि त्यो स्ट्याटस हेरेर थाहा पाएँ, अमेरिकाको एउटा एयरफोर्स ल्यान्डिङ गरेको छ, सानो प्रचण्डले थाल माझेको शेरबहादुर देवालले तपाईँको गएर यसो कुटो उठाएको तपाईँको फ्रन्ट पेजमा छाप्नेहरू, आर्टिकल बनाएर छाप्नेहरू, गुणगान गाउनेहरू, एउटा अमेरिकाको एयरफोर्स नेपालमा ल्यान्डिङ हुँदाखेरि जनतालाई सजग बनाउने जिम्मा ती मिडियाकर्मीको हो या होइन?
आज मलाई डिटेलले भनेर थाहा पाएँ, आर्टिकल बनाएर
सबै जनता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गएर हेर्न त सक्दैन नि।
हो।
मिडियामा न्युज आयो भनेपछि जनताले हेर्ने हो, नागरिकले थाहा पाउने हो।
त्यसलाई त्यो किन आएको हो, पोजिटिभले आएको हो कि
त्यसको सङ्केत के हुनसक्छ ज्ञानेन्द्रजी? जस्तो तपाईँ त एमसिसीको निरन्तर विरुद्धमा हुनुहुन्छ, कसैले एमसिसीसँग जोडेर हेरिरहेको छ कि तपाईँ?
यो सङ्केत यहाँ सुन्नु, एमसिसी त लागू अहिले कसरी गर्दैछन् भने, जो हामीले दाईहरू सबै नेपालीले चढ्ने जो नम्बर प्लेट छ त्यसमा ambassador number plate, emboss number छ।
emboss number
त्यो इम्बोस नम्बर पहिलो कुरा चाहिँ यो देशको घातक हो।
हो।
कसरी घातक हो भने त्यसमा जिपिआरएस जडान गर्छ मोबाइल जस्तै।
मोबाइल जस्तै भन्नु, मोबाइल पनि घातक हो नि त।
त्यो जिपिआरएस जडान गर्यो भने नेपालको कुनै पनि भिआइपी कुनै पनि चिज सारा तपाईँको भारतले कन्ट्रोल गर्छ, किनकि मद्रास कम्पनीले त्यो काम गरिराखेको छ।
हो
अर्को यहाँ लाइसेन्स देखाउँछु तपाईँलाई, यहाँ हेर्नुहोस् है, यो बडा अचम्मको कुरो छ यो देशमा। मैले आज केही सरकार पक्षलाई पनि यो कुरा मैले खबरदारी गरेर आएको छु, माफ गर्नु होला मेरो लाइसेन्स अलिकति भाँचिएछ। यहाँ हेर्नुहोस्, यो लाइसेन्समा यहाँनिर एउटा सिम कार्ड जस्तो छ, देख्नु भएको छ? यो ट्रेस आउट गर्न सकिन्छ। यो फेरि नेपालको क्षेत्रभित्र यो ट्रेस आउट हुने भइदिया भए यो समस्याको विषय होइन। यो चाहिँ मद्रास कम्पनीले गर्छ, भारतले कन्ट्रोल गर्छ। तपाईँ एकजना व्यक्ति कहाँ जाँदै हुनुहुन्छ, के खाँदै हुनुहुन्छ, देशको राष्ट्रिय सुरक्षा। यो लाइसेन्स म ज्ञानेन्द्र शाही, कलाकार राजेन्द्र खड्कीले मात्र बोक्दैन नि, यो लाइसेन्स त गृहमन्त्रीको ड्राइभरले पनि बोक्छ, यो लाइसेन्स तपाईँको प्रधानमन्त्रीको ड्राइभरले पनि बोक्छ, प्रधानमन्त्रीले पनि, स्वयं प्रधान सेनापतिले बोक्छ, प्रधान सेनापति, राष्ट्रिय अनुसन्धान सबैले बोक्ने कुरा हो नि।
प्रधान सेनापतिकै पुलिस नै हामी,
अनि सबैको खबर विदेशीको हातमा छ, पुरै अर्काको हातमा छ।
सेक्युरिटी नै हामी कहाँ भएन।
हामीलाई जे मन लाग्यो त्यो दास बनाएको छ। यो लाइसेन्स दिनु भनेको घाँटीमा दाम्लो लगाएर ए तिमीहरू दास हौ, तिम्रो सूचना हामीसँग छ भनेर यस्तो हुँदासम्म मिडिया भन्नेहरू लेख्दैनन्।
यही कुरा गरौँ है ज्ञानेन्द्रजी, इम्बोस नम्बरकै कुरा गर्नुहुन्छ भने मैले लगातार सिरियल वाइज रूपमा 8-10 वटा इन्टरभ्यू गरिसकेको छु त्यसको विरुद्धमा। तपाईँले अहिले आएर कुरा उठाइरहनु भएको छ, योमा मेरो तर्फबाट एकदमै समर्थन छ, हामीले यस्ता कुरा उठाइरहेछौँ। अब तपाईँले यो जोरदार रूपमा उठाइरहँदा, एमसिसीको विरुद्धमा तपाईँ उठिरहँदा, अहिले आएको एयरफोर्स कतै एमसिसीसँग जोडिएको रहेछ भने अब के गर्नुपर्छ? तपाईँ जस्तो अभियन्ता उहाँ जस्तो कलाकार
पहिला कुरा हेर्नुहोस् डिटेलमा।
होइन, पहिला डिटेलमा जानु पऱ्यो। म भन्छु तपाईँलाई, यहाँ सुन्नुहोस् है, अहिले नेपालमा भएभरको नेताहरू न जनतासँग डराउँछ, आर्मी पनि पकेट जस्तो भइसक्यो, पुलिस फोर्स पकेट भइसक्यो, तपाईँको अदालत न्यायालय पकेट भइसकेपछि डरै छैन।
हो,
त्यो हान्ने राङ्गो जस्तो भनौँ न अब होइन, उनीहरूलाई डर कोसँग छ?
चाइना लगायत अरू 8-9 वटा देश जोडेर। अनि अर्को भनेको रिसोर्सको हिसाबले भन्ने हो भने नेपाल लगायत अरू देशमा आज पनि हामीले सुनखानी निकालेका छैन, आज पनि पेट्रोल खानी सबै छ।
कति छ कति छ, अब युरेनियम यहीँ छ।
अनि अब चाइना र भारत एक हुनलाई त नेपालको बाटो प्रयोग हुनुपर्छ। यी दुईवटा देश एउटा भयो भने त हामी अहिले जसरी नेपालीहरू भिसा र पासपोर्ट लगाएर युरोप अमेरिका गइराखेको छ। त्यो प्रवृत्ति अबको 30-20 वर्ष पछाडि नेपाल र अन्य यो साउथ एसियन देशमा अमेरिकन र युरोपनको हालत हुन्छ। किनभने त्यो हालतलाई अन्त्य गर्नका लागि नेपालमा खेल्नुपर्छ। नेपालमा तपाईँको उदण्ड मचाएर चाइना र भारतलाई एउटा हुनै नदिने, नेपाल विकासै हुन नदिने एउटा एजेन्डा चाहिँ एमसिसी हो।
मलाई के लाग्छ भने म अघि पनि भने म चाहिँ हिस्ट्रीको र विद्यार्थी भएकोले जस्तो कि गल्फ गर्दाखेरि पाकिस्तानलाई हातमा लियो होइन, अनि त्यसपछि पहिला चाहिँ उसले हान्न दियो, त्यो त पोलिसी हो नि उनीहरूको त होइन। त्यसपछि त्यहाँबाट फाइट गर्यो, त्यहाँ के भयो त्यो पोलिसीबाट आशा ध्वस्तै पारेर उनीहरूलाई एउटा अहिले म भर्खर दुबई गएर संयन्त्र त ब्यालेन्स पनि गरेको छ है, अमेरिकालाई नराम्रो सोच्नु पनि हुँदैन।
पोलिसी हो।
लास्टमा सुपर पावर आफ्नो ठाउँमा होला। अहिले कुवेतदेखि लिएर सारालाई एउटा कन्ट्रोल एउटा फाइनल बनाएको छ, उनीहरू भाइ भाइ फुटिरहेको छ, भाइ भाइ एक जोडेछ क्या अहिले। अहिले अमेरिका बनेछ नि त, अब बन्नु पऱ्यो है भनेर होइन, एउटा त्यहाँ भयो।
अब जस्तो
अब यहाँ मैले देखेको कुरा स्टेट कुरा के देखिरहेको छु भने यो खाने खनिज आफ्नो ठाउँमा छ अथवा किन यो त एउटा चाहिँ ठोकिएर बनेको पहाड न हो। पहिला त तपाईँ भौगोलिक हेऱ्यो भने पहिला त यहाँ त तालै जस्तो थियो नि त यो। अब त्यो बाहेक पनि मैले के देखिरहेको छु भने 20 वर्षपछि पानी खान पाउँदैन, अनि इन्डियाले चाहिँ त्यो पानी रिफाइन गरेर खानु पऱ्यो भने लिटरको 400-500 रुपियाँ पर्ने भइसक्यो। नेपालमा त त्यसै पानी बगिरहेछ, त्यो पानीलाई सञ्चय गर्नु चाहिँ खुवाउँछ, ऊ आफ्नो किसिमले उसले पनि प्रिपरेसन लिइरहेछ। अब हिजो मात्र मैले हेरेँ कि अहिले चाहिँ विश्वको खरबपतिहरू चाहिँ अब चाइना भयो, अब भएपछि झन् तनाव भयो नि त, ऊ त नम्बर 1 भएको, अब ऊ त ढलै छ नि त।
चाइनाको बेजिङमा छन् 100 लाख।
उसले आफ्नो आफ्नो ब्यालेन्स गर्नलाई वार कहाँबाट गर्ने, कसरी ब्रेकअप गर्ने, मलाई लागेको कुरा भने यो ध्रुवसती हुन नसक्ला मेरो सोचाइमा भनेको
अब ठिक छ, एमसिसीको बारेमा दुवैजना चिन्तित हुनुहुन्छ। अब अलिकति चिन्ता के गरौँ भने नेपालमा व्यवस्थै परिवर्तन हुने अवस्थामा पुग्यो, दुई तिहाई निकट सरकारले पनि काम गर्न सकेन, कम्युनिस्ट पार्टी विभाजन भयो, एमाले फुट्ने तयारीमा छ, यो चिन्ता भइरहने।
मैले भनिरहेको छु त ब्राह्मणहरू सकिने बेला भयो, राणाहरू सके, नेवारहरू सके, शाहहरू सके, के अब त्यो आफै लडाएको छ त्यहाँ लडेको।
त्यो जातीयताको कुरामा नगरौँ न त,
यसको सिम्टम तपाईँ इतिहास हेर्नु न, राणाहरू सकिने हो।
होइन?
आज राणाहरू यहाँ भएको भए हामी बेलायत हुन्थ्यो हो। हामी राणाहरू आफै काटा मारेर सक्यो, यिनी आफै लडाएको छ होइन त भने नि।
ठिक छ, त्यो स्थिति आउने तपाईँले खतरा देख्नुभयो नि। अब मैले के भन्न खोजेँ, ज्ञानेन्द्रजीको हिजो बेलुकाको मैले एउटा स्ट्याटस पनि हेरेको छु।
म त मिल्नु अझ पनि बनाउनु
केही दिन अगाडि प्रचण्डले नेपालकै कपिलवस्तुमा पुगेर हिन्दीमा भाषण गरेको भाइरल भयो। हाम्रो पूर्व राजा ज्ञानेन्द्र यति बेला हरिद्वारमा हुनुहुन्छ, हरिद्वारमा ज्ञानेन्द्रको भव्य स्वागत भएको छ। ज्ञानेन्द्र शाहीलाई राजावादी भनेर नि निकै आरोप लाग्छ।
सुन होइन, म त्यो यो कुरामा मान्दैन। सुन्नुहोस्, त्यसपछि हामी नेवार बोल्नु पऱ्यो नि, 56 झड्का त हामी नेवारी हो नि यहाँ, हामीले कहिले विरोध गरेछ? नेपाली बोल्यो भने खसबाट आएकोले विरोध गरेछ हामीले? त्यसो नभन्नु भयो, मैथिली भाषा हाम्रो हिँड्ने हुँदैन। त्यो राजाले बोलेन आफ्नो स्वाभिमानी होला, भाषामा लाने कुरा होइन के।
प्रचण्डले हिन्दीमा बोल्नु ठिक थियो?
अनि इङ्ग्लिसमा किन बोलिरहेको छ त हामी? वाट यो म फग भनेर किन बोल्छ त हामी?
इङ्ग्लिस त इन्टरनेसनल ल्याङ्ग्वेज हो नि त,
किन बोल्ने त्यो पनि? नेपाली विशुद्ध बोलाउ न। यो कुरामा नजानुहोस् उमेशजी।
होइन? मैले उहाँले स्ट्याटस लेख्नु भएको,
यहाँ सुन न, भोलि चाहिँ म खस गयो भने त्यहाँको भाषा अलग्गै छ है, अझ गाह्रो गाह्रो छ होइन। त्यहाँ गएर मैले नेवारी कुरा बोल्यो भने हुन्छ त? मैले नेपाली बोल्नु परेन।
तर अवधिमा बोल्नु पर्थ्यो नि त प्रचण्ड कपिलवस्तुको भाषामा।
कपिल वस्तु तपाईँको जनकपुरमा म सुटिङ गरेको छु कि, जनकपुरमा चाहिँ मैथिली फिल्म मैले गरेको छु। मैथिली भाषा बोल्यो भने के हो त? त्यो हिन्दी भाषा होइन कि, हाम्रो मैथिली भाषा इन्डियामा गयो भनौँ न।
तर मैले यो किन जोड्न खोजेँ भने मैले भाषाको विवाद लिन खोजेँ होइन कि ज्ञानेन्द्रजीले हिजो एउटा स्ट्याटस लेख्नु भएको थियो, यहाँ प्रसङ्गले उहाँसँगै भएको हुनाले सोधेँ। पूर्व राजा ज्ञानेन्द्र हरिद्वारमा छन्, स्वागत भएको छ।
अब त्यसो भए त प्रधानमन्त्रीज्यूले अस्ति स्पिच दिँदाखेरि नेपालीमा बोलेको थियो, हिन्दीमा पनि बोलेको थियो नि त। त्यो मैले त्यसलाई त साला चाला भेटा कि यहीँ ठोक्छु भन्ने भनेको के त्यो के अरे त्यो त्यसलाई भन्दाखेरि त्यहाँ हिन्दीमा बोलेको थियो नि।
सुधीर चौधरी मैसँग भन्नु भने ठोक्छु भनेर
अनि उहाँले हाम्रो प्रधानमन्त्रीले बोल्नु भएको छ नि त हिन्दीमा।
मेरो चाहिँ भनाइ के छ भने
तपाईँले एउटा स्ट्याटस लेख्नु भएको थियो नि ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रले भारतमा पुगेर पनि नेपाली भाषामा अन्तर्वार्ता दिए, प्रचण्डले हाम्रै नेपालमा हिन्दी भाषा बोले, यति लेख्नु भयो नि तपाईँले,
होइन, म यो भाषामा नगइकन अब होइन होइन
मैले त्यसले अनि बोलेको कुरा त बोल्यो भन्नु पनि ठुलो कुरा हो
यो के भन्न खोज्नु भयो? तर उहाँले त मान्नु भएन त फेरि यो कुरा।
होइन, मैले हाम्रो नेवारहरूमा
होइन। जस्तो मेरो यसो हामीलाई के छ भने अब उहाँ त कलाकार हुनुहुन्छ सबभन्दा ठुलो कुरा।
हामी त होइन युनिभर्सल सबैलाई भन्नु कि।
अनि किनभने सबभन्दा ठुलो कुरा चाहिँ देश भनेको सिर्फ माटो होइन, मुलुक भनेको माटो मात्रै होइन, माटो र भौगोलिक भूभाग मात्र मुलुक होइन। मुलुक र देश र राष्ट्रको परिभाषा यदि हामीले पढ्ने हो भने राष्ट्र भनेको धर्म, संस्कृति, परम्परा, भाषा, भाषी, क्षेत्र, भूगोल। हामी चाहिँ यो फेरि कस्तो देशमा छौँ भने यो देश विश्वकै एउटा तपाईँको अचम्मको देश, विश्वकै सबभन्दा सुन्दर देश, जहाँ विभिन्न भाषा भाषी वेशभूषा छन्। एउटा घर छोडेर अर्को घरमा अर्को भाषा प्रयोग गरिन्छ। त्यो भएर हाम्रा केही राष्ट्रभाषाहरू छन्, तर चाहिँ हिन्दी चाहिँ हाम्रो राष्ट्रभाषा पर्दैन।
अझ मैले ज्ञानजीलाई होइन, मैले एकछिन ज्ञानजीको कुरो काट्ने, त्यो पनि नजाउँ हामी यार। हामी नेपालीहरू दुई छाक कसरी बसेर खाने, नेपाल कसरी बनाउने, मैले त देखेको सजिलो।
हो
ज्ञानजी मेरो भ्यू भन्दैछु है।
हो
अठार पानी गरिरहेको छ, मैले भर्खर 300 रुपियाँ तिरेर खाएँ। पहिले युरोपमा जाँदाखेरि 500 तिरेर खाएँ, होइन, कोरियामा जाँदाखेरि पनि 500 तिरेर खाएँ। एभरेस्ट भनेर प्रचार पनि गरिदिएँ, मेरो भाइहरूले खोलेको रहेछ अस्ति दुबईमा, यो drink Everest water is good for health भन्ने। अब पानी त हेल्थको लागि हो नि भने जस्तो मैले के भने, तपाईँले पनि गइरहेछ, तपाईँ भ्रष्टाचार किन गरिरहेछ, तपाईँ किन टाइम आएन, किन यो निमुखा जनताहरूले दिएको ट्याक्स न हो, ट्याक्सलाई उनीहरूले चाहिँ मजाले चाहिँ यही एउटा देश हो।
हो, ट्याक्स
मैले त यहाँ के भन्छु भने यहाँ त चाहिँ आवर बेसिकमा लगाउनुपर्छ कुनै पनि जब, अनि भ्रष्टाचार पनि हुन्छ। भ्रष्टाचारको क्राइटेरिया होला, मान्छे टाइम आउँछ। तपाईँको मैले हेर्छु कि हेर्दाखेरि 11 बजे कोही आएर आउँछ, तलब लिने चाहिँ महिनौ दिनको तलब लिएर आउँछ, काम चाहिँ 50% पनि गरेन,
करको सदुपयोगै भएन मेन कुरा भनेको।
कहाँबाट हुन्छ? यो त मैले फाइदा गरेको
ज्ञानेन्द्रजीको त्यो अभियानलाई तपाईँले कसरी हेर्नु भएको छ? जस्तो उहाँ सरकारी कार्यालयहरूमा देशव्यापी घुमिरहनु भएको छ,
होइन। मैले यो अनेस्टली के भन्छु भने, एउटा हिरो आइरहेछ, आफूलाई रिस्क लिएर आइरहेछ, ठाउँ ठाउँमा बोलिरहेछ। म भन्न सक्दिनँ कुनै दिन रविको जस्तो हुनसक्छ। हामीलाई केस लाउन कुनै गाह्रो छैन, एउटा ल्याएर थुनिन्छ, सिधै हामीलाई भित्रै सेलाउनु पनि सक्छ है। हामी सेले पनि, हामीलाई थुने पनि, हाम्रो ठाउँमा फेरि अर्को ज्ञान जन्मिन्छ, अर्को रायन जन्मिन्छ, अर्को रवि जन्मिन्छ, अरू धेरै जन्मिन्छन् है। हामीले त हामी नेपाल रहे नेपाली रहन्छ, नेपालले दुई छाक खान पुग्छ, यो बाटोहरू छ है।
बस
यसरी दाजुभाइ नलड्नु। अब हिजो मैले अहिले पनि भनिहालेँ नि, राणा सकियो, शाह सकियो, नेवार सकियो, अब ब्राह्मणहरू सक्दैछ। देश चलाइरहेछ ब्राह्मणहरूले नि हो
अनि सुन्दर साईको चाहिँ आफू त ज्ञानेन्द्र साईले सुरु गर्नुभएको हाम्रो नेपाल हामी नेपाली अभियानमा हुनुहुन्छ, आफ्नो गुरुलाई त्यो
अहिले भर्खर गुरुले भनिहाल्नु भयो नि, ऊ हिरो हो अहिले भनेको मतलब यहाँ बुझिदिनु पर्यो कि Rajendra Khadki he is the top star Nepali actor होइन, उहाँले भनिसक्नुभयो ऊ हिरो हो भन्ने साथ एउटा आत्मीयदेखि एउटा बुझिदिनुहोस् न, उसले गरेको काम सही छ, म यो उसले यो अभियानलाई म समर्थन गर्छु भनेर गुरुले भनाइको तात्पर्य गुरुको यो हो।
होइन
भन्नुको मतलब उहाँले जेस्चर पोस्चर त्यहाँ उपस्थित नगराए पनि
होइन,
मेरो समर्थन छ।
उहाँको भावनात्मक समर्थन छ
होइन, यसो यसो
राइट राइट
हो त,
यसो
होइन त?
त्यो देशको लागि गरिरहेछ नि त,
देशका लागि गरिरहेछौँ हामी, अर्को कुराका लागि
देशको लागि गर्न समर्थन गरेन। मैले अघि पनि भने, भोलि प्रचण्ड चाहिँ राम्रो चिज आएर फेरि राम्रो गरेन उसलाई सेल्युट गर्छ। यही राजालाई पनि पहिला हामीले भनेको थियो, 9 टन सुन छ, 5 टन चाहिँ लगाइदिनु, तपाईँको पोस्टर भित्तामा हुन्छ भनेको थियो यार, हामीले ख्याल गर्ने हो।
अब राजाको ठ्याक्क उहाँले कुरा लिनुभयो, तपाईँले स्ट्याटस लेख्नु भएको थियो ज्ञानेन्द्रजी, के भारतको सम्मानले के सङ्केत गर्छ?
त्यो नभए झकाल के अहिले कहाँ छ थाहा छैन त्यो।
भारतमा जुन सम्मान रथ यात्रा भएको छ, ज्ञानेन्द्रको जुन श्रीपाद महाराज हिन्दू सम्राट भनेर जसरी रथारोहण गरिएको छ नि, यसले के सङ्केत गर्छ?
होइन, यस्तो यस्तो यो त उनीहरूको कुरा हो, कसैलाई सम्मान गर्नु कसैलाई उ गर्नु भनेको उनीहरूमा निहित हो।
मैले अस्ति पनि भने हो।
मेन कुरा भनेको जसले सम्मान गर्छन्, कसैले भोलि तपाईँ उमेश सुवेदीजीलाई कहीँ गएर सम्मान गर्छ भने त्यसमा के आपत्ति होइन?
तर एउटा राजाको हिसाबले गर्यो नि त, श्रीपाद महाराज धीराजको हिसाबले
ए बाबा, उनीहरूले राजा मान्छन् भने तपाईँलाई के को आपत्ति?
भारतले मान्ने राजालाई नेपालीहरूले मान्न के को आपत्ति त?
ए होइन, नेपालीहरूले मान्नलाई त नेपालका जनताले मान्नु पर्यो, मेन कुरा, सबभन्दा ठुलो कुरा।
हो, यस
अनि अर्को कुरा के छ भने तपाईँको एउटा कुरा के हो भने पछाडि यो देश, यो मुलुक भनेको त्यत्तिकै आर्जेको मुलुक होइन, यो मजाकमा आर्जिएको मुलुक होइन। अघि दाजुले भन्नु, हामी पहिलो कुरा सबैले के कुरा सङ्केत गर्नुपर्छ भने तपाईँ सबैले हाम्रो जात एउटा मात्रै छ, त्यो नेपाली, देश एउटा मात्रै छ, त्यो नेपाल, यहाँभन्दा अरू केही पनि छैन।
नेपाल
चाहे तपाईँ हजार सयौँ थुङ्गा फुल्का हामी एउटै माला नेपाली भन्छ हाम्रो राष्ट्रिय गानले पनि। हामी सयौँ थुङ्गा छौँ, हामी जोडिएर बसेका छौँ मुलुकमा। र नेपालको एउटा नागरिक हुनुभएको छ राजा ज्ञानेन्द्र शाह, एउटा नागरिकलाई भारतमा सम्मान गर्दा तपाईँको छाती फुल्नुपर्ने हो, तपाईँले क्वेसन सोध्ने होइन।
तर त्यस्तो राजा जसको वंशजले यो देश जोगाइदियो भने त्यो राजा मान्न के आपत्ति त नेपालीहरूलाई?
भोलि भोलि भोलि
मैले त त्यो पो भन्दैछु त।
नेपाली जनताले मान्छन् भने मैले अहिले राजेन्द्रलाई भनिहाल्नु भयो त, राजाले भोलि राजालाई सबैले मान्छन् भने हामीलाई यसो आपत्ति छैन, उहाँले राम्रो काम गरेको के आपत्ति छ?
राजाले आएर चाहिँ यहाँ राजाले छ नि यहाँ
तर ज्ञानेन्द्र शाही राजावादी कि गणतन्त्रवादी भन्ने जहिले विवाद हुन्छ के?
म यो यस्तो क्या तपाईँहरू हो ज्ञान, बस म नेपालवादी, ज्ञानेन्द्र शाही नेपालवादी, नेपालको स्वतन्त्र एउटा नागरिक, बस।
नेपालवादी, नेपालवादी, नेपाल रहे नेपाल रहन्छ, नेपालीहरूको बारी हो, हो नेपालवादी हो
सहीलाई सही, गलतलाई गलत।
हामी तिनैजना त्यही रहेछौँ नि त, हामी सबै नेपाली त्यही रहेछौँ नि त अब, होइन?
अनि
अब यो अभियानलाई
हो हो।
तपाईँहरूलाई यस्तो क्या, तपाईँहरूलाई एउटा क्वेसन पनि सोध्छु म, तपाईँलाई आज क्वेसन सोध्छु, तपाईँहरूले धेरै सोध्नुभयो हामीलाई, तपाईँ चाहिँ कुन वादी?
हस्, म पनि नेपालवादी।
गुड
अनि म पनि नेपालवादी, के फरक?
अनि
होइन। यसो
तपाईँहरूको एउटा भरम चाहिँ के छ भने पत्रकार साथीहरूको, नेपालमा सिर्फ कि त राजावादी हुन्छ कि त गणतन्त्रवादी हुन्छ।
त्यसै
नेपालमा नेपालवादी रहन्छ, नेपाली हौँ हामी, पहिलो कुरा नेपाली। नेपाल रहे पो तपाईँको बात रहन्छ, नेपाल भन्ने देश बचे पो तपाईँको गणतन्त्र बच्छ, नेपाल भन्ने देश बचे पो राजतन्त्र बच्छ, देश बच्न पर्यो नि।
मैले अस्ति मैले भनिरहेको थिएँ, अहिले चाहिँ होल अहिले सामाजिक सञ्जाल मिडियाहरूलाई एकदम मैले thanks दिएको छु है, यो दुइटै हातबाट thanks.
होइन
किन भन्दाखेरि यो मिडिया नभए भए ज्ञानेन्द्र कहाँ हो, हामी त पर्दाबाट आएको थियो, रायन नखरे फिल्ममा देख्थ्यो भन्थ्यो। यो सामाजिक सञ्जाल अहिलेको फाइट भनेको अब हामीले गर्ने यसैबाट हो। हामीले सचेत गराउने, यो गराउने, त्यो गराउने, सचेत गराउने हो होइन। बरु के हाम्रो नेताहरूले चाहिँ सिधै मैले गानै गाएको छु त्यो लेन्डु दोर्जेको, त्यो भयो भने म खतम गर्छु भनेर केपी दाईले लेखेको होइन, म रविन्द्रजीले भनेर गरेको छु। उहाँ नै लेन्डु दोर्जे भयो भने के हो नि त, हुनसक्छ। तर मैले के भन्छु भने मर्न लाने केही पनि छैन ज्ञान हो किन भन्नु त 8 घन्टा सुत्नुपर्छ, भोलि उठ्ने ग्यारेन्टी कसैको छैन।
हो नि त।
जति फुटानी गरेर उज्यालो हुन्जेल फुटानी गर्ने हो, त्यो पनि अगाडिबाट गर्ने हो, पछाडि चाहिँ केही छैन। पछाडि कसले आएर डङ्ग दियो भने थाहा हुँदैन, कसले दियो घकलकै सिद्धिन्छ। भनेपछि मरिलानु त केही छैन। मैले के भन्छु भने अरू केही नभए पनि मौसै तिमीलाई आज किन लाग्छ त नाम होइन। ठुल्ठुलो नेता त्यो मात्र होइन, धेरै नेताहरूलाई किन लिन्छ भने उनीहरू राम्रो काम गरेर गएको छ नि
तपाईँले एउटा कुरा अचम्म छ, हेर्नुहोस् है, नेपालका धेरै मान्छे कम्युनिस्ट किन भइरहन्छ? कम्युनिस्टले कहिले पनि आफ्नो देशको संस्कृतिलाई बेच्दैन। जस्तो चाइनामा सांस्कृतिक क्रान्ति भएको छ माओ सेतुङको पालामा, होचिमिन्हले भियतनाममा सांस्कृतिक क्रान्ति गरेका छ, फिडल क्यास्ट्रो, राहुल क्यास्ट्रोले अहिले पनि क्युबामा आफ्नो क्रान्ति जारी राखेका छन्। 55 वर्ष भइसक्यो अमेरिकाले नाकाबन्दी गरेको, अहिले पनि आफ्नो देशलाई विश्वको एउटा उत्कृष्ट देशतिर धकेल्दैछन्। तर नेपालमा चाहिँ अचम्म के छ भने नेपालका कम्युनिस्टहरू चाहिँ यो देशको धर्म संस्कृति बेच्दैछन्, यी कम्युनिस्ट होइनन् भन्ने चाहिँ मेरो बुझाइ हो।
तपाईँले त के पनि भन्नु, उहाँले बारम्बार माओ सेतुङको नाम लिनुभयो। तपाईँले माओ सेतुङ मार्क्स किन गर्ने, हाम्रै गौतम बुद्ध हाम्रै पृथ्वीनारायण भनेर मसँग पटक पटक भन्नुभएको छ।
हो छ त,
उहाँले माओ सेतुङको नाम ल्याउनुहुन्छ।
होइन। यसो जनतालाई सुख दिने, दुःख गरेर मान्छे कति 17,000 के 30-40 हजार मरिसक्यो, दुःख गरेर आएको चिजले के खोज्या त?
सुख दिन
दुई साग खोज्या होइन, रोजगारी खोज्या होइन, स्वास्थ्य शिक्षा खोज्या होइन। अहिले म एउटा कुरा गर्छु कि म 35 वर्ष फिल्म लाइनमा 38 अब 36 वर्ष चाहन लागिसक्यो। मलाई नेपाल सरकारले हामीले कति राजस्व तिरेको मलाई फिडब्याक खोइ।
हो, फिडब्याक
म अहिले पनि ल ठिक छ, काम गर्न जाँदाखेरि त ट्याक्स त लिन्छ नि त। अब विदेशमा के हुन्छ भन्दाखेरि 20 वर्ष काम गरिसकेपछि न छोराले हेर्नुपर्छ, न बुहारीले हेर्नुपर्छ, न बुढीले हेर्नुपर्छ, सबै गभर्मेन्टले पनि हेर्छ त। यो पैसा त स्वाहा गरिहाल्यो नि उनीहरूले,
ए एउटै हो। यस्तो हुन्छ, मेन कुरा भनेको तपाईँहरू सबैले बुझ्नुपर्ने भाषा के हो भने हामीले कर तिर्छौँ, हामीले कर तिरेको कहिले पनि हामीलाई त्यो करको सुविधा फिर्ता हुँदैन।
त्यसको सदुपयोग खोइ त।
एउटा गाडी किन्दाखेरि 10 लाखको गाडीलाई 30 लाखसम्म कर तिर्नुपर्छ।
यो मेरो घर आएकोले बिस्तारै
हस्, धन्यवाद है।
मेरो यहीँ छ, मेरो यहीँ छ।
यो गफ होइन होइन यहाँनिर छ न बाबु खला,
म चिसो छ चिसो छ।
अनि एउटा 10 लाखको गाडी किन्दाखेरि 30 लाख कर तिर्नुपर्छ।
यो पनि राम्रो हुन्छ।
फिल्म क्षेत्रबाट त उहाँहरूले गर्दाखेरि प्रत्येक पटक मनोरञ्जन कर भनेर सर्भिस ट्याक्स, अहिले त सर्भिस ट्याक्स भनेर कर लिन्छ, त्यो कर सबै लान्छ। जब मान्छे 60 वर्षको भइसकेपछि त उसलाई त सोसल सेक्युरिटीका हिसाबले त्यो करका आधारमा, कर तिरेका आधारमा उहाँको सेवा र सुविधा दिनुपर्ने थियो। त्यो सेवा र सुविधा त कहाँ हो कहाँ हो, उल्टो झन् मान्छेमाथि के हुन्छ, फेरि लालछना लगाउँदै जेल कोच्ने, दुनियाँ गर्ने, यो वितण्डा भइराखेको छ।
यही प्रसङ्गमा तपाईँले जस्तो वायुमण्डलमा भएको यो फोहोरको अस्ति भर्खरको प्रदूषणको बारेमा तपाईँले एउटा कर तिरेका नेपालीहरूले कहाँ गयो त्यो पैसा भनेर प्रश्न उठाउनु भएको थियो नि, त्यो के थियो खासमा ज्ञानीजी?
हो।
जब तपाईँले एउटा गम्भीर प्रश्न त्यहाँ पनि उठाउनु भएको थियो,
अनि यस्तो छ, हामीले जब कर तिर्दाखेरि, कर लिँदाखेरि, अब यो दाजुको अलिकति विषयवस्तुभन्दा बाहिर भयो, मेन कुरा है, यो कस्तो भयो भने कर तिर्दाखेरि हामीले जहिले पनि कर दुई प्रकारको हुन्छ, एउटा प्रत्यक्ष कर, एउटा अप्रत्यक्ष कर।
तर यति जोडिहाल्नु
प्रत्यक्ष कर तिर्दाखेरि हामीले कहिले पनि यो वायुमण्डलको ट्याक्स र यो प्रदूषण कर तिर्दैनौँ। तर हामीले अप्रत्यक्ष कर तिर्दाखेरि जहिले पनि वायु प्रदूषणका लागि भनेर कर छुट्याएको हुन्छ। 20 लाखको सामान किन्ने हो भने त्यसको 0.1% 2% वायुमण्डलको कर हुन्छ। 1-2% 20 लाखको भने पनि कति हुन्छ भने चाहिँ तपाईँको लाखौँ रुपियाँ हुन्छ। 20 लाखको मानौँ भोलि तपाईँको 1000को 100 रुपियाँ मात्र तिरे पनि 1 रुपियाँ त भयो नि। भने त्यो करबाट तपाईँको अरबौँ रुपियाँ उठाएको छ, तर त्यो चाहिँ वायुमण्डलमा कहिले पनि खर्च हुँदैन। अनि अर्को चाहिँ तपाईँको यो करको कहाँ जान्छ भने, कहाँ जान्छ भनेर कसैले मलाई सोध्नु भने कहाँ जान्छ भने प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा लगायतका नेताहरूले आमसभा गर्छन्, त्यहाँ कार्यकर्ताको चिया खर्च जान्छ, त्यहीँबाटै जाने हो।
अनि यो तपाईँले देख्नु भएको छ, यो सरकारी कर्मचारीहरू नहुने र भ्रष्टाचार गर्न नसक्ने सरकारी कर्मचारी बिचरा जागिरै छोडेर जानुपर्छ। भ्रष्टाचार गर्नेहरूले जीवनभरि प्राडो बाहेक अर्को केही चढ्दैनन्। रात दिन मेहनत गरेका नेपालका फिल्म स्टारहरू या उद्योग व्यवसायीहरू एउटा गाडी चढ्न हम्मे हम्मे हुन्छ, हम्मे हम्मे हुन्छ हेर्नुहोस्। तर केही नगर्ने महिनाको 45,000 30,000 रुपियाँ तलब खानेहरू तपाईँको करोडौँका गाडी चढ्छन्।
घरका घर हुन्छ 5-6 वटा।
यो कहाँबाट आउँछ भने त्यही हामीले तिरेको करको दुरुपयोग गरेर आउँछ।
अब राजेनजी, ज्ञानेन्द्रजीले यस्ता यस्ता साना मसिना मान्छेको ध्यान नपुगेका कुराहरू पनि उठाइदिरहनु भएको छ, जस्तो वायुमण्डलमा प्रदूषण भएको कर तिरेको जनताको पैसा कहाँ गएको छ भनेर उहाँले कुरा
अहिले त हेलिकप्टर लगेर, जस्तो त्यो पैसा त अहिले जम्मा छ नि राज्य कोषमा, हेलिकप्टर लगेर देशभरि आगलागी भइरहेको छ। देशको यत्रो ठुलो सम्पत्ति क्षति हुँदैछ, वन जङ्गल। कमसेकम हेलिकप्टर लगेर हुन्छ कि दमकलबाट लामो पाइप लगेर हुन्छ कि काठमाडौँमा, उता काठमाडौँ मात्र नेपाल होइन नि।
हेलिकप्टर काठमाडौँमा त गरिरहेको छ है हिजोदेखि।
अब
तपाईँहरूको एउटा बुझाइ गलत छ। जहिले पनि के लाग्छ भने काठमाडौँ मात्र नेपाल हो भन्ने बुझाइ छ। जुम्ला नेपाल होइन, सङ्खुवासभा नेपाल होइन, बर्दिया नेपाल होइन, महेन्द्रनगर नेपाल होइन।
हो त कस्तो त्यहाँ गयो भने मैले अझै धुर्मुसलाई भनेको ल ज्ञानजी, ज्ञानजी
त्यहाँ आगलागी भएको देखिँदैन। काठमाडौँको यहाँ सुन्दरी उसमा आगलागी हुँदाखेरि देख्न हुने, अनि देशका अन्य भूभागमा त्यही भएर यो सङ्घीयता ल्याएको होइन। प्रदेश सरकार गाउँ गाउँमा सिंहदरबार भनेको थियो, आगलागी यता सिंहदरबार कहाँ छ?
कहाँ हो त?
यो गम्भीर प्रश्न ज्ञानेन्द्र शाहीले उठाइरहनु भएको छ। भ्रष्टाचारका विषयमा पनि उहाँले त्यो मान्छेको ध्यानै नपुगेको वायु प्रदूषणको बारेमा पनि उठाउनु भयो। यो त अनिगिन्ती कुरा उठाइरहनु भएको छ। तपाईँले उहाँको यो अभियानमा कसरी निहाल्नु भएको छ? कहिलेदेखि ज्ञानेन्द्र शाहीले चिन्न थाल्नुभयो? कहिलेदेखि नजरमा ज्ञानेन्द्र शाही पर्नुभयो?
होइन, मैले धेरै होइन, म त खास गरेर के भन्दाखेरि जसले देशको माया गर्छ त्यसलाई फोकस गर्छु म। तपाईँले भोलि राम्रो गर्छ, म तपाईँलाई फोकस गर्छु, अरू सबैलाई फोकस गर्ने साध्य पनि छैन होइन। मैले केही सिम्टम देखाएको छु, भोलिको रवि जस्तो ठुन्छ उहाँलाई, यो लेखिराख्नुहोस् तपाईँले भन्छ।
होइन, उहाँ त पटक पटक पक्राउ परिसक्नु भएको छ।
सुन्नु न, होइन त्यो त अलग्गै हो, भोलि त लामै। अब रवि अहिले साइलेन्ट बनाएन, साइलेन्ट बनाएन त बिचरालाई। ज्ञानजीले त्यस्तो स्टेप उठाएको छैन, हो सचेत गराउने काम गरिरहेको छ। कानुन त हातमा लिएछ नि, यो के हो भनेर सोधिरहेको छ तपाईँले होइन, तपाईँको स्टेप नि। भोलि उनीहरूको बाउली बेसी भएको ठाउँमा त अनि अब फाइटै गर्नुपर्ने हुन्छ, भोलि त आर्म्सै लिएर जानुपर्ने हुन्छ।
च्यालेन्जै गर्नुपर्ने।
अब मैले खास के भन्नु खोजेको भने जब अब म आज मेरो विजय साथीको कुरा हुन्छ, ऊ इजरायल 14 वर्ष बसेको, विदेशमा पनि धेरै गइसक्यो, 14 वर्ष बसेको त्यहाँको नीति थाहा हुन्छ नि त, इजरायल के थियो आज कहाँ छ। यो देशमा अब 2 वर्ष बाँकी छ, त्यसै जान्छ। यो भ्रष्टाचारलाई हामीले बोल्ला बोल्ला उनीहरूको कानमा तेल हाल्छ, यो सुन्छ नि सिद्धिन्छ। हरेक कुरा याद गर्नु होइन। श्वेता केस पनि एक महिना बलियो सिद्धियो,
अब धुर्मुसको आइरहेछ,
अब धुर्मुस पनि सिद्धिन्छ यो केस पनि।
बन्छ रङ्गशाला, रङ्गशाला बन्छ 300 करोडको
र होइन माफियाले पैसा दियो भने बन्छ भन्छु म चाहिँ।
नेपाली जनताले मेची महाकालीको पैसाले।
होइन मैले उहाँलाई मैले यो एउटा कुरा नेपाली जनता खानु पुगिरहेको छैन, कसले पैसा दिने भने यार।
यसमा के छ?
अनि अर्को कुरा म फेरि अर्को कुरा भन्छु, रङ्गशाला कस्तो हुनुपर्छ भने कराटे रङ्गशाला, फुटबल रङ्गशाला हुँदैन के। रङ्गशाला भनेको युनिभर्सल हुनुपर्छ कि, त्यहाँ कराटे पनि खेल्न सक्ने, ब्याडमिन्टन पनि खेल्न सक्ने, एथलेटिक्स पनि गर्न सक्ने। यो त विशुद्ध चाहिँ जुन चाहिँ गेम खेल्यो होइन, गुण बनायो क्रिकेट भनेर क्रिकेट निकाल्ने हो, रङ्गशाला बनाउनु भन्नु अनि डोनेट गर्छ नि त। के भनेको चाहिँ फिडब्याक के त, नेपाली चाहिँ अहिले पैसा उठाउनु गएको छ। मैले भनेको छु उसलाई जुम्लामा जाऊ त, हाम्रो हेटौँडाको राक्सीराङ खैराङ दुई दिन जानु पर्छ, त्यहाँ जाऊ त, खानै छैन उसले पैसा कहाँबाट दिन्छ भने।
तर तपाईँले कलाकारको कलाकार भएर विरोध गर्यो भनेर तपाईँको सर्वत्र आलोचना छ।
मेरो म आलोचनाको पछि हिँड्ने मान्छे होइन, मैले जहिले पनि के बोल्छु राम्रो मेरो पक्ष राख्नु नराम्रो फाल्यो भन्छु।
तर सहयोग गर्नुपर्ने होइन धुर्मुसलाई। तपाईँले एउटा कलाकारलाई एउटा कलाकारले सहयोग गर्नु।
यार सुन्नु न, तपाईँ त्यस्तो कलाकारलाई फोकस गर्नु न यार, जसले चाहिँ धुर्मुसो गरेर यहाँ उहाँ पुरा फोटो खिचेर फेसबुकमा हाल्ने, युट्युबमा हाल्ने। अहिले धुर्मुसो पर कसले बोलेछ? मैले धुर्मुसो गरेको काम चाहिँ राम्रो हो, तर घाँटी हेरेर हालिदिनुपर्छ भनेको छु कि।
ज्ञानीजीको के छ? तपाईँ एउटा अभियन्ता, जनताले पत्याएको, सबै जनताले चिनेको, अब धुर्मुस सुन्तलीको जुन गतिविधि छ नि रङ्गशाला बनाउने, यसमा के छ तपाईँको?
होइन, यस्तो मेरो चाहिँ होइन, एउटा कुरो रङ्गशाला एउटा देशको कलाकारले बनाइरहेछन्, यो त पोजिटिभ पक्षको कुरा हो। तर उहाँहरूले गरेको काम धेरै राम्रो कुरा हो।
अहिलेको हिसाबले त हेर्नु ठेकेदार जस्तो भयो कि।
अब यस्तो हो, हेर्नुहोस्, मेन कुरा चाहिँ के हो भने यो राष्ट्र निर्माणको कुरा हो। राष्ट्र निर्माणको कुरामा उहाँहरूले रङ्गशाला बनाउने आँट गर्नुभयो, सबभन्दा ठुलो कुरा आँट हो। त्यो आँटका लागि नेपाली नागरिकले पनि सहयोग गर्नुभयो, गर्ने सक्नेले गरिराख्नु भएको छ र अझै पनि गर्छन्। तर रङ्गशालामा चितवनकी तत्कालीन मेयर रेणुकुमारी दाहालज्यूको जति बजेट छ त्यसको जम्मा अहिलेसम्मको बजेटको 26.27% बजेट यदि प्रयोग गरियो भने रङ्गशाला सरकारले बनाउन सक्छ, चितवनको महानगरले नै बनाउन सक्छ।
यसमा पैसा उठाइरहनु जरुरी छैन भन्ने तपाईँ, तर महानगरकै नाममा छ भन्ने कुरो आयो।
यदि महानगरले चाह्यो भने। अब है, अब यो त आन्तरिक कुरा हो। अर्को एउटा कुरा के छ भने नेपालको जति पनि 3 वर्षको बजेट छ, त्यो 3 वर्षको बजेटको 0.08% रकम सरकारले छुट्याइदियो भने रङ्गशाला सजिलै बन्न सक्छ। अर्को एउटा पाटो पनि म देखाउँछु। एनसेलको 62 अर्बको मुद्दा हामीले जित्या, लडाइँ गर्दा गर्दै त्यो जितेर राज्य कोषमा आउँदाखेरि सारा नेपालका कलाकारदेखि लगेर सबै समाजसेवीहरू सडकमा आइदिए आज त्यो 62 अर्ब सरकारको खातामा आउँथ्यो। 62 अर्बले हामीले करिब करिब 3 अर्बका दरले पनि कतिवटा रङ्गशाला बन्थ्यो दाइ? 13, 14, 15वटा नयाँ रङ्गशाला बनाउन सकिन्थ्यो।
20वटा भन्थ्यो।
त्यो अझै पनि मुद्दा बाँकी छ, त्यो तिर्दिन भनेर छैन, अझै बाँकी छ, अझै सडकमा हो। र नेपाल विद्युत प्राधिकरणको 10 अर्ब रुपियाँ आज तिरेका छैनन् मारवाडी ठुला व्यापारीहरू, त्यो पैसा आइदिए पनि रङ्गशाला बनाउन सकिन्छ। जति पनि तपाईँको भ्रष्टाचार गरेका छन्, एनसेल, वाइट बडी, मेलम्ची, 4G, खरब अरब छन्, तिनीहरूको 10% रकम मात्र उठ्यो भने हामीले रङ्गशाला 3-4वटाहरू नयाँ बनाउन सक्छौँ। हामीले जो भ्रष्टाचार भएको रकमलाई सदुपयोग गरेर त्यहाँ प्रयोग गर्न सक्छौँ। तर उहाँहरूले गरेको काम धेरै राम्रो हो, तर मेरो चाहिँ भनाइ के हो भने पछाडि
होइन, म विरोधकै कुरा त उहाँले मलाई तब मैले काटेँ अलिकति कुरा चाहिँ विरोध गरेर रायना खड्कीले विरोध गरेर मलाई चाहिँ धेरै ट्रोल भइरहेको छ। ड्याम केयर के धुर्मु सुन्तलीले फिल्म सिटी बनायो भए एउटा कुरा हुन्थ्यो कि, मैले भन्नु खोजेको कि होइन। त्यो पनि मैले एउटा के भनेको छु, उसले गरेको त्यहाँ राष्ट्रिय गरिमामय चिज हो त्यो चाहिँ होइन। तर म कराटेको प्लेयर, तपाईँ प्लेयर भए थाहा हुन्छ कि तपाईँ चाहिँ डन्डीबियोको प्लेयर छ अनि तपाईँलाई चाहिँ त्यहाँ क्रिकेटको रङशाला चल्न माग्ने तपाईँ दिने, त्यहाँ हामीलाई खेल्ने एउटा वातावरण बनाइदिनु अनि दिन्छु भन्छ, बनाइदिनु।
अब म अन्तिम अन्तिमतिर छु। ज्ञानेन्द्रजी जुम्लामा जन्मेको मान्छे हो, जुम्लाबाट सङ्घर्ष गर्दै काठमाडौँमा आएर देशव्यापी आफ्नो पहिचान बनाउनु भएको छ। तपाईँले उहाँलाई पर्दामा देख्नु भएको थियो, उहाँको कुरा पनि पढ्नु भएको थियो होला। उहाँ राँगा पन्चले राँगा ढाल्ने मान्छे, एक कि मुड्की हानेर राँगा ढाल्ने मान्छे, आज सँगै नजिकै देख्नु भएको छ, त्यो राँगा ढालेको बारेमा पढ्नु भएको छ, कस्तो लागिरहेको छ उहाँको छेउमा बसेर? अलिकति रमाइलो कुरा पनि गरौँ न, कति राजनीतिका कुरा
होइन एउटा कुरो उहाँ
अझ त म राँगा ढाले उहाँलाई सुनेको हो,
दर्शी म हो, मसँग सोध्नुहोस्। उहाँले त पढेको, तपाईँले भनेको काहीँ लेखेको त्यो हल्लाले सुन्नुभयो,
म चाहिँ त्यहाँ भइदिए भए उसले पनि ढाल्थ्यो कि
होइन, मैले उहाँले प्रत्यक्ष कुरा गरेर सुनेको देखेको चाहिँ होइन।
उहाँले पढ्नुभयो होइन। लाइभमा म छु, म उहाँको चेला। त्यतिखेर लुकेर खेल्ने खेलाडी हामीलाई सरकारबाट बन्देज थियो। उहाँ त्यतिखेरको एकदम पोख्त मकवानपुरको his a leader, fighter man. अनि हामीले लुकेर खेल्ने, हामीलाई पनि कराते खेल्न मन लाग्ने। उहाँको घर पछाडि एउटा लामो टहरो थियो, राँगै राँगा उ गर्ने। राँगा ढाल्नु भन्ने ठुलो कुरो होइन रहेछ, उहाँको टेक्निक के टेक्निक उहाँको।
हो।
उहाँ अहिले पनि हेऱ्यो हामीभन्दा पनि बलियो हुनुहुन्छ, फुर्ती फार्ती त्यस्तै, लुक्स त्यस्तै। उहाँको कस्तो छ भने राँगा ढाल्ने स्टाइल हामीले हान्दाखेरि यो स्टेपमा ल हान्छ भनेर हामीलाई राजन दाइले लाइन लगाइदियो र लाइन ढाल्नुपर्छ भन्यो होइन। हान्दा त यो मुभमेन्टले त पावर पुग्दैन। राजन दाइको चाहिँ स्टाइल के हो भन्दाखेरि यहाँबाट ल्याउने, हेर्नुहोस् यो हात यहाँबाट हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्,
एकचोटि हेरौँ न त उहाँकै हेरौँ न प्लिज।
होइन,
योबाट तपाईँले यहाँबाट गरेर हान्दा केही बल पुग्दैन, तर राजन दाइको स्टाइल यो गरेर मुभमेन्ट, यो हातलाई ब्याक लिएर आउँदा हान्दाखेरि गरेर हान्दा त राँगा त राँगा ढालेर त झन्डै जान थालेको।
फुल पावर पुरै।
आमाले गाली गरेर हामीलाई कत्रो गाह्रो।
अब यहाँ राँगा त छैन, तपाईँको त्यो स्टाइल हेरौँ त एकचोटि, आम दर्शकले देखाइदिनु पऱ्यो राजेनजी, एकचोटि हेरौँ।
अब तपाईँलाई राँगा जस्तो बनाएर हान्नु
मलाई राँगै मान्नु न, तर नहान्नुहोस्, नहान्नुहोस्, तर नहान्नु है ज्ञानेन्द्रजी, जोगाउनु है मलाई।
होइन, सिम्पली के छ होइन, मैले के होइन, सिम्पली के छ भन्दाखेरि यो बोनले त्यो बोनलाई ब्रेक गर्ने, यो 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 हड्डी, यो हड्डी यो हाम्रो त्यो बेला उसको पनि तगडा छ।
बाहुनलाई ए बोनलाई भने म त बाहुनलाई भने सुनेर तर्सेँ नि।
यो त एकदम भित्तामा हानेर हामीले गरेर यो हानेर यो पावरै बनाउनु पर्छ।
रफल पनि अझसम्म नै छ।
पावर पनि चाहिन्छ, 120 पाउन्ड 40 पाउन्डको पावर पनि चाहिन्छ। त्यो त्यहाँ हान्यो भने त्यो ह्यामरेज, ब्रेन ह्यामरेज हुन्छ कि यो मान्छेलाई हान्ने मान्छे पनि ब्रेन ह्यामरेज मर्छ।
एकचोटि हेरौँ न उहाँले कस्तो देखाइदिनु भएको छ, त्यही तपाईँ कलाकार हो नि एकचोटि।
हो सेम त्यही हो। अब बाबुले यसो भन्यो अनि त्यसपछि जति यहाँ छ नि त टाउको त यहाँ छ होइन, पहिले ठ्याक्क नाप्यो अनि टक्क यिनीहरू पनि सिकाएको हो कि ढलेन। म त्यहाँ बसेको ढाल चक्क यो ल्यायो त्यहाँ ठक्क हेऱ्यो। अब त्यो फेरि यो खुट्टाले चलेर त्यो हो भने त्यो कहिलेकाहीँ त सिङमा लाएर मरा जस्तो दुखेर 1-2 महिना चल्नु हुँदैन। टक्क त्यहाँ राख्यो, फेरि फुल तान्यो हान्ने बित्तिकै त्यो त घक्रक्क गइहाल्छ होइन।
एउटा कुरो
यस्तो कुरा नि ज्ञानीजी, तपाईँ त पढे हो नि त, सुने हो, आज सँगै भेट्दा
होइन यस्तो,
म हेटौँडामा कन्टिन्यू बसेको
कस्तो?
अनि यस्तो यस्तो राजेन्द्र दाई दाजुको बारेमा हामीलाई के लाग्थ्यो भने हामी त फिल्म हेरेर हेर्ने हो, अनि फिल्ममा भिलेनको रोल खेलेपछि के हुन्छ, नकारात्मक जान्छ, यो गुन्डा हो जाने त्यही होइन।
मैले उसले पनि प्र्याक्टिस गरेको छ। ओ यो त हामीलाई गुन्डा होइन कि पुलिसलाई त गुन्डा भनेर बजारमा हड्केला घुमायो बाब, मलाई 7 दिन थुनेर।
अब फिल्म हेर बाबा
तर हामी दादा भन्दाखेरि मैले अस्ति पनि एउटा इन्टरभ्यू दिएछ हेटौँडामा चाहिँ, मैले भन्छु हेटौँडा मात्र होइन, हाम्रो अल नेपालमै जहाँ पनि कोही दादा हुन्न के, सबै सज्जन हुने, परेपछि सबै दादा के।
हो परमेश्वर दादा। अनि उहाँको चाहिँ के हो भने कलाकारिता क्षेत्रमा जुन अब हामी त डराउँथ्यौँ नि त, उहाँ सुनिल थापा, राते गाइला, रायन दाई होइन, उहाँहरूको राजेन्द्र खड्कीको द्वन्द्व भनेर आउँथ्यो हामीले फिल्म हेर्दाखेरि होइन। म मुभी नेपाली मुभी चाहिँ हेरिरहने अरूभन्दा पनि। उहाँलाई चाहिँ मलाई आज एउटा सिन चाहिँ याद छ, त्यो देवर बाबु भन्ने फिल्मको होइन, उहाँले त्यो बाइक चढिराखे होइन, त्यो सर त्यो चाहिँ अब एउटा त्यस्तो अब त्यो सायद उहाँको धेरै पऱ्यो र अरू अहिले उहाँ 60 वर्षको पुग्यो भन्नुहुन्छ, अब मभन्दा भर्खरको देखिनुहुन्छ।
अच्छा त्यसै थाहा पर्ने नि त्यो कहाँबाट सर यहाँ?
यो नै फिजिकल स्टेटमेन्ट हो होइन। करिब करिब उहाँको र मेरो उमेरको डिफ्रेन्स चाहिँ करिब करिब तपाईँको 31 वर्षको डिफ्रेन्स होला।
फिजिकल फिटनेस राम्रो छ।
60 वर्षको यदि तपाईँ हुनुहुन्छ भने म अहिले 29 वर्षको भएँ होइन।
म 60, अब वैशाख 8 गते 61 सुरु हुन्छ।
61 भने करिब 30 वर्ष, करिब ठ्याक्कै आधा उमेर छ। म जत्रो उहाँ हुँदाखेरि चाहिँ म जन्मिएको थिएँ भन्नु पऱ्यो होइन, उहाँ म जत्रो हुँदाखेरि। यी सबै कुराले चाहिँ सबभन्दा ठुलो सम्मान गर्नुपर्ने कारण के हो भने कलाकारिता क्षेत्र अहिले देशको अर्थतन्त्र गाह्रो भएको हुँदाखेरि हामीले खान गाह्रो छ, लाउन गाह्रो भयो। कारण के? हाम्रै नेताका कारणले गर्दा, हाम्रै पद्धतिका कारणले गर्दा आज नेपालको चलचित्र क्षेत्र विश्व सामुमा हामी नेपाली फिल्मलाई भारतको दिल्ली र मुम्बईमा किन लगाउन सकिरहेका छैनौँ त? कारण एउटा मात्रै हो कि देशको अर्थतन्त्र बलियो भएन। देशको अर्थतन्त्र कतिखेर बलियो हुन्छ भने नेताहरूको सोच गतिलो भयो भने, नेताहरूको विचार गतिलो भयो भने,
होइन, सोच चाहिँ राम्रो होइन, त्यो भएन कि त्यो चाहिँ
लागु भएन। हो, त्यो भए हुनाले
अनि आज तपाईँले प्रत्यक्ष उहाँलाई, तपाईँलाई उहाँले रियल रिल के अरे रियल हिरो भन्नुभयो, तपाईँले रिलको भिलेन भन्नुभयो, दुईटा भिलेन, एउटा रिलको भिलेन एउटा रियल हिरो सँगै भेट्दा चाहिँ कस्तो भयो तपाईँलाई?
होइन, दाजुप्रति
होइन। रियलमा त म गुन्डै हो, फेरि रियलमा त म गुन्डै हो
एक जमाना त स्टार दादै हो नि,
अनि
अनि यो दुईजनाको आज भेटघाटले ज्ञानेन्द्रजीलाई कस्तो अनुभव
डनै हो,
होइन।
भयो? म तपाईँको आउँछु।
त्यो मैले त्यो बेला यो बाबुलाई थाहा छ, म पहिला के गर्थेँ भने हेटौँडामा
मेन कुरा
डनै हो, हाम्रो हेटौँडाको स्टेट फाइटरै हो।
म सोसियल वर्क धेरै गर्थेँ। म कसैलाई अन्याय भयो कि मेरो घर जहिले पनि मेरो आमाले एकदम गाली दिन्थ्यो मलाई, म 12 बजी खोल्थेँ, यो समय छैन दाइ बडा दाइ भनेर आउँथ्यो, के भयो भनेर म हिँड्थ्यो।
हो हो,
यो कति फाइटमा यो पनि हिँडेछ
होइन, म एक हिसाबले
अनि यस्तो मान्छेलाई सँगै भेट्दा कस्तो भएको छ? म ज्ञानेन्द्रजीलाई सोधिरहेको।
होइन, अनि यो कस्तो महसुस भइरहेछ भने दाइप्रति जुन हाम्रो सम्मान थियो त्यो सम्मान चाहिँ बढाएको छ।
होइन। ज्ञानजी पनि पागल हो है, म पागल यहाँ
तपाईँ बिचमा पागल भनेर हैरानी गर्नुभयो क्या?
किन ल्याउनु पर्छ भने उहाँले आफ्नो ज्यानलाई मतलबै नगरी मलाई ठोके ठोक,
खुट्टै त कति खानुभयो खानुभयो,
मलाई मारे मार, तर म यो अभियानमा चाहिँ म बोलिरहेको छु, गरिरहेको छु, खस्किरहेको छु। लिडरसिप हुने त यो अहिले त प्रुभ गरिरहेको छ नि। सँगसँगै उसको पनि स्पिच खतरनाक छ, ऊ पनि आइरहेको छ, तपाईँ पनि स्पिच खतरा छ।
हामी सबै पागल
यस ऊ केपी ओलीलाई र प्रचण्डलाई पागल भएर त्यहाँ पुग्यो हो यार।
हो।
महादाईले धेरै भन्थ्यो, यो एकदम पहिला भन्थ्यो नि, रक्सीले ढुट खाने, शहीदका श्रीमती चलाउने होइन, गुन्डा प्रविधिका। उहाँको अहिले पनि भाषण त अहिले युट्युबमा छ नि त।
छ
अब बोलेर के गर्ने त, चलाइरहेको छ त देश भनेर डरले चलाइरहेको छ भनौँ न।
त्यो भनेपछि सबै पागल पागल भएपछि नै अनि
होइन, कामलाई डेलिगेट गरिरहेको छ
होइन, यस कामलाई
कामको लागि पागल।
उहाँले एउटा कुरा के याद गर्नु पऱ्यो भने आमा बाउले यत्रो हुर्काएको छ है, त्यो पनि याद गर्नुपर्छ होइन। किन हामीलाई हाम्रो आमा बाउले हुर्काउनलाई सहज दुधको चाहिँ धारा गरेर मैले देखाएको छु क्या। म बिरामी हुँदाखेरि चाहिँ म 7 वर्ष हुँदा पनि म बिरामी हुँदाखेरि चाहिँ मेरो आमाले नुन सुन बारेको देखाएको छु कि हामीले हाम्रो घर परिवार पनि हेर्नुपर्छ है। एक हो, कुनै कुनै नेताहरूले त अब उहाँ त एकदम ब्ल्याङ्क नै हिँडिरहेको छ, मैले उहाँको फ्यामिली ब्याकग्राउन्ड भनेको होइन कि सबै लडाइँ गरिरहेको छ भने मैले खालि एउटा सचेत के गरायो भने नडराउनु, मैले भन्यो भने नडराउनु तपाईँ फेरि यो रवि जस्तो भयो भने रविलाई मैले फेरि घचघचाएर रवि आऊ नि त। अहिले एउटा हामीले के छ भने अब यो परिस्थितिलाई हामीले अब हामीले चाहिँ भन्नु पऱ्यो कि चाहिँ मासमा अब त 2 वर्ष बाँकी छ त ज्ञानजी, भोलि त उठ्नै हो नि, तपाईँ पनि उठ्नै पऱ्यो नि, देश बचाउन उठ्नु पऱ्यो नि, खालि अर्कालाई भने त पाउँदैन नि, परेन। अहिले भिजन भन्नु पऱ्यो, म भिजनमा छु होइन,
तपाईँ त डन पार्टी खोल्ने नै कुरा गरिरहनु भएको।
म त होइन। अब भोट हाल्ने हामी नै हो, प्याट प्याट हान्ने हामी नै हो। अहिले पनि चाहिँ प्रचण्ड दाईले चाहिँ हाम्रो रेणु चाहिँ भदा नै भन्नुपर्छ, दाई भनेकोले भने भदै भन्नुपर्छ होइन।
हो हो,
जितौँलाई त प्याट प्याट हान्ने हो भने त भने हान्ने, केपी ओलीले प्याट प्याट हान्दैन, सबै प्याडै प्याडवाला होइन।
त्यो हान्ने डन हो।
अनि यस्तो यस्तो
हान्ने चाहिँ डनै डनले भएकोले भोलि चाहिँ अब उहाँको चाहिँ क्षेत्रमा गएर अरू उठ्यो भने त उहाँ यसो यो जित्छ भन्यो भने त्यही जित्छ। त्यस कारण उहाँ उठ्नु पऱ्यो नि त भने क्या। डनहरूले जसले त डन भिजन त चाहियो नि, डन भन्ने बित्तिकै त्यस्तो भने डनहरू सबै खराब हुँदैन नि, सबै डन नि।
अब नि ज्ञानीजी, तपाईँले उहाँको फिल्म हेर्नु भएको थियो, पढ्नु भएको थियो सबै, आज प्रत्यक्ष बस्दा चाहिँ कस्तो मान्नुभयो भनिरहेको कि मैले?
होइन, यो महसुस चाहिँ एउटा मलाई चाहिँ जुन प्रत्यक्ष हामीले पढेका थियौँ त्योभन्दा फरक पृष्ठमा भएन एउटा रमाइलो हुनुहुँदो रहेछ। र अर्को कुरा चाहिँ
अब डर भाग्यो नि, तपाईँ डराउँछु
डराउनै परेन नि यार। मैले भने परेपछि सबै डन, नपरेपछि सबै बराबर।
अनि एउटा कुरो चाहिँ के छ भने उहाँलाई प्रत्यक्ष भेटिसकेपछि सबभन्दा ठुलो कुरा चाहिँ मलाई चाहिँ के लागेको छ भने केही सर्जकहरूसँग भेट्नुपर्छ मैले, किनकि मेरो जीवन अझै 50 वर्ष बाँकी छ।
होइन, मैले अहिले भने नि, म त अहिले पनि मैले भने तपाईँले फेरि काटेँ है, म अलिकति तपाईँको राम्रो कुराले लिएर काटेको।
अनि आज पनि केही पुराना हो
जस्तै कि ओ हाम्रो विजयजी एकपल्ट आउनै पर्छ, तपाईँ पनि आउनुहोस् त, उहाँ पनि छ। उहाँले मलाई एकदम राम्रो कुरा, हामी दुईजनै पार्टनर साथी हो कि हामी एकदम स्ट्रगल पनि। उहाँले के भनेपछि यो देश बनाउनलाई दुईवटा चिज धान्नुपर्छ है भने के भने प्रत्यक्ष प्रधानमन्त्री र प्रत्यक्ष राष्ट्रपति चाहिँ होइन।
बस त्यो हाम्रो एजेन्डा है।
मैले भने त्यो भए पनि अर्को पावर चाहिँ तल भए पनि मेन पावर यता हुन्छ भनेर उहाँले इजरायलको चाहिँ मलाई एकदम भनिरहेको छ कि अब आउने अब पनि यही इलेक्सन पछि आएर यही आयो भनेर देश सिद्धिएन भने
बस काम सकिन्छ। त्यही भएर हामीले के एजेन्डा उठाएका छौँ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी
दुइटैको मत विजय।
राष्ट्रपति प्रधानमन्त्री,
है, जनताबाट प्रत्यक्ष निर्वाचित,
हो
राइट।
किनभने नेपालका जनतालाई शासन गर्ने, नेपाली जनतालाई शासन गर्ने शासकलाई सबैले भोट हाल्नु पाउनुपर्छ क्या।
तर चेन्ज केही चेन्ज देखिन्छ नत्र।
अब नि ज्ञानेनजीको त डर हराइसक्यो अरे तपाईँसँग सँगै बसेर, पहिला डराउनुहुन्थ्यो भिलेन भन्दा बित्तिकै।
क्याबिनेटबाट चाहिँ गर्नु भएन क्या।
तपाईँ चाहिँ ज्ञानेनजीको युट्युबमा हेर्नु भएको थियो, टेलिभिजनमा ज्ञानेनजीको कुटाइ खाएको, अभियान चलाएको भाषण सुन्नुभएको थियो, आज सँगै भेट्दा कस्तो लाग्यो?
त्यो त मैले होइन त्यो त मैले देखेको छु। मैले दुई तिनवटा हेरेँ, किन म पनि भ्याउने म मेरो पनि हेर्दैन, किन भन्दा सबैले। तर जुन फोकसहरू गरिरहेको छ नि उहाँले गरिरहेको, मैले हेरेँ सुर्खेतको एउटा हेरेँ है तपाईँको, अरू पनि हेरिरहेको छु। यो म फाइटर भइसकेपछि गोजाइ खानु पनि पर्छ, गोज्नु पनि पर्छ भन्छु म चाहिँ। म पनि खालि म डन हो, मैले गोजाइ म भनौँ न दादा भनौँ न त्यो बेला होइन हो, मैले गोजाइ नखाए भन्ने छैन, म पनि खाएको छु, यो त खानुपर्छ अनि पो बलियो हुन्छ नि त।
अब सँगै बसेर कुरा गर्दा कस्तो लाग्यो ज्ञानेन्द्र साई? सुने जस्तो लाग्यो कि?
मैले अघि भने नि एकदम यो हिरोको रोल अहिले खेलिरहेको छ, प्ले गरिरहेको छ, आफ्नो ज्यान आहुति हालेर। सबभन्दा ठुलो कुरो चाहिँ सचेत गरिरहेको छ।
That's a point,
अब म अन्तिममा एउटा प्रश्न के सोध्छु ज्ञानेनजी तपाईँलाई भने, राजेन्द्र खड्कीबाट भेट सुरुवात गर्नुभएको छ कलाकारिता, अघि भनिहाल्नुभयो तपाईँले। अब तपाईँको यस्तो भेट अरू नेपालका मूर्धन्य दिग्गज कुन कुन कलाकारसँग तपाईँको चाहिँ?
होइन, एकछिन म भेट्न चाहन्छु, कारण किनभने मैले एकजना दिदीलाई भेट्न नपाउँदै भेटुला भन्दा भन्दै त्यो दिदी रहनु भएन। हाम्रो एउटा कदर के भयो दिदी हुनुहुन्थ्यो, हाम्रो पुरानो फिल्ममा खेल्नुहुन्थ्यो,
सुभाष दिदी
सुभद्रा अधिकारी।
सुभद्रा अधिकारी। यो चाहिँ मेरो दुर्भाग्य मान्छु। त्यो भए हुनाले केही पटक एकपटक मैले नेपालका यी सर्जकहरूलाई जसले यो राष्ट्रको हकमा
राई समाललाई भेट्नु, राई समाललाई पनि तपाईँ, म त हिँडिरहेको छु, म पनि घच्किरहेको छु। तपाईँ जे होस् तपाईँलाई चाहिँ एकदम thanks, तपाईँले सबै नेपाली कलाकारहरूलाई।
यो
अब त्यो बेला त्यहाँ त इन्टरटेनमेन्ट हामी पनि यसै, म पनि शिव दाईको फिल्म हेरेर आएको हो, सल्यान दाईको फिल्म हेरेर आएको हो म पनि होइन। मैले चाहिँ तपाईँलाई हरले के रिक्वेस्ट गर्छु भने अब हामी यो सचक धेरै छ नि त। मैले भने नि यो देश बनाउन के गर्नु पर्ने के, ल अब ज्ञानीले अहिले खालि सावधानी मात्रै गरिरहेछ नि त होइन। अब खाइरहेको मान्छे खान नपाएपछि उसले न्यु खोज्ने भइहाल्यो। बिक्यो फुल मैले अघि भने कोही बलियो छैन, अगाडि मात्र बलियो हो, पछाडि त केही पनि छैन। हाम्रो पाता त यहाँ घाम हो, यता छाया हो। खालि हामीले चाहिँ राम्रो राम्रो मान्छे यो देशमा पढेको र पढेको जोड्यो भने बन्दैन यो देश। कति छ हामी 50-60 लाख त बाहिरै छ, 2.5 करोडमा चाहिँ 50 लाखभन्दा बेसी त अरू देशका अङ्कीकृत नागरिकै छ भने चाहिँ हामी त 2 करोड नै हो।
2 करोड पनि छैन करिब करिब।
छैन छैन मेरो
अब कलाकारको लिस्टै तपाईँ चाहिँ बनाउनुहुन्छ होला मूर्धन्य कलाकारको, मेरो विचार।
अब यहाँ मैले छ नि, मैले अहिले तपाईँलाई विशेष अनुरोध के गरेँ भने तपाईँ एकपल्ट सर्वेन दाईसँग पनि भेट्नुहोस् भन्छ कि होइन।
मेरो भेट भएको छ धेरै पटक।
अहिले यो यस्तो केसमा छैन नि त। अहिले सर्वेन दाईले चाहिँ मलाई हाम्रो विजयजी हामी जाँदाखेरि यसो गर्नु पर्यो होइन, तिम्रो हेरेको छु मैले यो बोलिरहेको छु भने मैले पनि अब मैले अघि तपाईँलाई भनेँ नि त, तपाईँले समर्थन गर्नु सक्छ आफ्नो ठाउँमा छ नि त, म मेरो भिजन हुन्छ तपाईँ अनि पो राम्रो बाटो बन्छ नि त भन्छु नि त।
ल ठिक छ, हुन्छ हुन्छ हुन्छ, हो नि हो नि। अनि त्यो भयो हुनाले कलाकारिता क्षेत्रमा जुन राष्ट्रलाई भूमिका खेल्नु भएको छ, मलाई त यो भर्खरका कलाकारभन्दा पनि अलिकति पहिलादेखि गरेका सर्जकहरू जो हुनुहुन्छ, उहाँहरूप्रति भेट्ने इच्छा छ, समयको बावजुद चाहिँ पाइरहेको छैन।
अब अभियान तपाईँ सुरु गर्नुहुन्छ त्यो
अभियान नभनौँ यसलाई अभियान भन्दा पनि हाम्रो सर्जकहरूसँग भेटघाट एक जग्गा गर्न इच्छा चाहिँ छ, अवसर जुटाउने
त्यो अवसर जुटाउने तपाईँ।
आउटपुट आउँछ नि त, भोलि देश त हाँक्नु पऱ्यो नि त।
समय भएसम्म यो अवसर जुटाउँछु म।
अब ज्ञानीजी, अन्तिममा राजेन्द्र खड्कीको कुन फिल्म हेरेर याद आउँछ तपाईँलाई? फिल्म त हेर्नुभयो पक्कै पनि।
त्यही देवर बाबु पनि होला, मलाई थाहा छ, मलाई एकदम धेरै लागिरहेको होला कि।
होइन, यस्तो राजेन्द्र दाईको देवर बाबु भन्दा पनि पछि मैले एउटा हेरेँ, जो एउटा रेखा थापासँग तपाईँले मुस्ताङमा एउटा गीतमा नाच्नु भएको छ होइन, त्यो गीत चाहिँ बक्खु लगाएको
ए भेटी भेटी, ए मिठो मिठो भेट भयो, घ्याम्मो र पेट भयो भने म र रेखा पियर छु यसमा।
त्यो गीत, त्यो चाहिँ त्यो मुभी चाहिँ हेरियो, उहाँको गीतमा नाच्नु भएको छ, उहाँ राम्रो
भेटी हो।
अब यो कार्यक्रमलाई समापन गरौँ।
नाच्नु हुँदो रहेछ। हस्, धन्यवाद।
अब तपाईँसँग पनि धेरै चर्काचर्की बहस गर्यो, कति दर्शकहरूले हेर्नु भएको छ। राजेन्द्र खड्कीसँग पनि त्यस्तै भयो, सुन्दर साईसँग चाहिँ म पहिलोपटक भेटेको, आज बडो रमाइलो पनि भयो। तिनैजनालाई एउटै फ्रेममा राखेर कुरा गर्ने अवसर जुट्यो। आज तपाईँसँग अर्थतन्त्र र राजनीतिका कुरा हुन्थ्यो, त्योभन्दा बढी कलाकारिता पनि थपियो। तपाईँ आफै कलाकार पनि हो, धेरै पटक मेरो कार्यक्रममा तपाईँले आफ्नो सायरीहरू पनि वाचन गर्नुभएको छ, तपाईँमा कलाकारिता पनि छ है। फेरि अर्को लुकेको बाटो उहाँको यो खोलिदिइहालेँ यो।
होइन, अब कलाकार भनेको त आमाको पेटबाट सिकेर आउँछु, निस्किने बित्तिकै आमा भनेर हुन्छ त यार।
अनि मलाई पनि होइन, मलाई राजेन्द्र खड्कीले एउटा गीतमा चाहिँ अफर गरिसक्नु भएको छ, म पनि गाउँदैछु उहाँको फिल्ममा गीत। अब यो पनि आज खोलिदिइहालेँ कुरा,
उहाँ सिङ्गर रहेछ कि
हो, ल बधाई छ तपाईँलाई, बधाई छ।
उहाँले यो अवसर पनि दिनुभएको छ होइन। त्यसकारण यो अत्यन्तै रमाइलो, अलिकति औपचारिक जस्तो पनि अलिकति अनौपचारिक जस्तो पनि कुराकानी गर्ने अवसर जुट्यो।
होइन? मैले तपाईँलाई होइन, यहाँ सुन्नु अर्को, अब आज अघि ज्ञानजीले भने जस्तै म पनि भन्छु, तपाईँ पनि बोल्नुहोस् देशको लागि।
यसको लागि सम्पूर्ण साथीभाइलाई
खालि तपाईँले यो पनि एउटा बोल्ने नै हो, तपाईँले मलाई क्रस क्वेसन गर्ने यो त हो, पत्रमा आउनु पऱ्यो यार, तपाईँ खालि प्रोफाइल मात्रै हुन्छ त यार।
गरिरहेको छु त मेरो क्षेत्रबाट। ल आउने अब तपाईँकै अभियानमा आउने है।
आउँछ ल ल
हो
समय दिनुभयो, अत्यन्तै रमाइलो कुराकानी भयो।
ल, हस्, धन्यवाद।
सुन्दर साईसँग पहिलोपटक बसेँ, आम साथीभाइ सबैले सहयोग गर्नुभयो, यसको लागि तपाईँहरू सबैलाई हार्दिक नमस्कार।
सबैलाई धेरै धेरै धन्यवाद छ र नेपाली सिने सबै साथीहरूलाई हामीले राष्ट्रका सर्जकहरूको मुखले सम्मान मात्र गरेर हुँदैन, देशलाई व्यापक परिवर्तन गरौँ। एउटा मात्र कुरा के राखौँ भने सबैको जात नेपाली, देश नेपाल। हस्, जय नेपाल।
मेरो चाहिँ भन्नु के छ भने, मेरो चाहिँ के भने मेरो घर, मेरो मन, मेरो मस्तिष्क ज्ञानेन्द्र साईजी जस्तै अरू छैन, अरूलाई पनि ओपन छ, जसले नेपाल र नेपालीहरूको माया गर्छ पहिचानको लागि।
यो नै गर्वले छाती फुल्ने कुरा हो। अब यसमा सबैले फेरि एकचोटि ताली पड्काएर
हस्, हस्, धन्यवाद।
जे होस् होइन अब।
जय होस्, जय होस्।